हामी फेसबुकमा लाइभ भइसकेका छौँ र यो कार्यक्रम रेकर्ड पनि भइराखेको छ। यो कार्यक्रमलाई हामी औपचारिक रूपमा या विधिवत रूपमै आरम्भ गर्नेछौँ। नमस्कार सबैमा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी सुनिता निरौला पौडेलले लेख्नुभएको पुस्तक बाको बाकसमाथि परिचर्चा गर्नेछौँ। यस कार्यक्रमको सभापति डाक्टर हरिप्रसाद भण्डारी हुनुहुन्छ, उहाँलाई हामी यहाँ स्क्रिनमा देख्न सक्छौँ। आजको यो कार्यक्रम हामी उहाँको सभापतित्वमा सम्पन्न गर्नेछौँ। डाक्टर हरिप्रसाद भण्डारीको सभापतित्वमा आज हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ। लघुकथा सङ्ग्रह बाको बाकसमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ वन्दना घिमिरे, उहाँलाई हामी देख्न सक्छौँ, स्क्रिनमा हुनुहुन्छ। डाक्टर कुसुमाकर शर्मा गौतम उपस्थित भइसक्नु भएको छ, कुसुमाकर सर। धीर कुमार श्रेष्ठ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ, हामी धीर सरलाई देख्न सक्छौँ स्क्रिनमा। दीपक लोहनी, दीपक लोहनी सरको त झनै एकदमै रङ्गी चङ्गी छ पछाडिको चाहिँ पृष्ठभूमि, हामी देख्न सक्छौँ। त्यसै गरी त्रिलोचन ढकाल, उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्क्रिनमा देख्न सक्छौँ। खेमराज पोखरेल, उहाँलाई पनि हामी देख्न सक्छौँ। र यसै गरी हामी फेरि भनौँ, हामी यस कार्यक्रमको सभापति डाक्टर हरिप्रसाद भण्डारी, उहाँ पनि उपस्थित हुनुभएको छ र उहाँलाई हामी यसरी देख्न सक्छौँ। अन्त आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समय सीमाभित्र रहेर आफ्नो धारणा राखिदिन हुन म अनुरोध गर्दछु। पुनः फेरि कृपया समय सीमालाई ख्याल राखिदिनु होला। फेरि पनि मैले यो कुरो दोहोऱ्याएँ। आज धेरैजना उपस्थित हुनुहुन्छ र धेरैजनाको धारणा सुन्न पाउनको लागि तोकिएको समयभित्र यहाँहरूले आफ्नो धारणा राखिदिनु भयो भने हामी धेरैजनाको धारणा सुन्न सक्नेछौँ। यसै गरी हामी बिच सुनिता निरौला पौडेल पनि हुनुहुन्छ, यस लघुकथा सङ्ग्रह बाको बाकसको रचयिता वा उहाँले लेख्नुभएको बाको बाकस, जसमाथि हामी परिचर्चा गर्न गइरहेछौँ। सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ र सर्वप्रथम म नेपाल पुग्छु र वन्दना घिमिरेज्यू कहाँ पुग्छु। वन्दनाजी ठिमीतिर बस्नुहुन्छ होइन? यहाँको बसाइ अनम्युट गर्नुहोस् न। हजुर, अनम्युट गर्नुहोस् डिभाइसलाई। उहाँलाई प्राविधिक समस्या परेर अनम्युट हुन सकिरहनु भएको छैन। हामीलाई सुनिरहनु भएको छैन वन्दनाजी?
हजुर सर, नमस्कार।
सुनिरहनु भएको छ है त।
आज यो प्रविधिले मलाई दुःख दिएको छ।
हजुर,
भिडियो देखिँदा म्युट भइरहेछ। अब म यस्तै भिडियो नदेखिए पनि सबैलाई नमस्कार गर्दछु।
हजुर, हुन्छ हुन्छ। यसै गरी अब म यहाँ समक्ष आउँदैछु। वन्दनाज्यू, बाको बाकस लघुकथा सङ्ग्रहभित्र रहेका लघुकथाहरू मध्ये यहाँलाई मन परेको एक लघुकथा वाचन गरेर त्यस लघुकथाको संक्षिप्त समीक्षा पनि गरिदिन हुन अनुरोध छ र यहाँको लागि समय 6 मिनट छ। फेरि पनि म यहाँलाई स्मरण गराउँछु, आफूलाई मन परेको यस सङ्ग्रहभित्रमा रहेको कुनै एउटा लघुकथा पढेर र त्यसको छोटो समीक्षा पनि गरिदिन मैले अनुरोध गरेँ। वन्दना घिमिरेज्यू।
हस् सर, नमस्कार। आज यस कार्यक्रमका अध्यक्षज्यू Hariprasad Bhandari sir, Khemraj Pokharel sir, Kusumakar sir, Trilochan Dhakal sir लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूमा हार्दिक नमन गर्दछु।
मलाई सरले काम चाहिँ अप्ठ्यारो दिनुभयो सर। म यो लघुकथालाई समीक्षा गर्ने हैसियतमा छैन र पनि एउटा लघुकथा वाचन गरेर यसबारेमा केही टिप्पणी भने गर्नेछु। सरको कामलाई, सरले अराउनु भएको कामलाई 25% सम्म पुरा गर्न सकेँ भने मैले आफूलाई चाहिँ भाग्यमानी सम्झिने भएँ सर, गौरवान्वित महसुस गर्नेछु। मैले यो हाम्रो सुनिता निरौला पौडेल दिदीको लघुकथा सङ्ग्रह बाघको बाकस करिब 3 पटक जस्तो पढिसकेको छु र मलाई यहाँ यसमा भएका लघुकथाहरू मन परेका छन्। मलाई सुन्नुभएको छ नि सर राम्ररी?
हजुर हजुर, एकदम सुनिएको छ।
प्रविधिले धोका दिएको छ अलिकति, भिडियो निकाल्दा आवाज गइरहेछ, त्यसैले मैले भिडियो पनि देखाउन चाहिनँ। यो लघुकथा सङ्ग्रहमा सङ्ग्रहित 51वटा लघुकथाहरू सबै पढेँ। अब यो सिद्धान्त त कस्ता छन् त्यो चाहिँ पछि परिचर्चा गर्दा सरहरूले भन्नु नै हुनेछ। मलाई यसबाट राम्रो लागेको लघुकथा भने बाँझो खेत रहेको छ। यो बाँझो खेत लघुकथा यस लघुकथा सङ्ग्रहको 49 नम्बर पेजमा रहेको छ। बाँझो खेत लघुकथा यसरी सुरु गर्नुभएको छ हाम्रो आदरणीय सुनिता निरौला पौडेल दिदीले। मलाई त यहाँनिर सुखै सुख छ, गर्वले कुरा गर्यो उसले। उस कति फुर्ती लगाएको क्या, नहुने कुरा गर्नु हुँदैन त साथी। हो साँच्चै, मलाई म्याउली भनेर बोलाउँछन्, मेरो यहाँ नाम छ। त्यो नेपाल जस्तो बिरालो भनेर बोलाउँदैनन्। विदेशमा बस्ने बिरालोले साथीलाई फोनबाट कुरा गर्दै भन्यो, हामी नेपालमा बस्ने बिरालोको बिजोग छ नि। पहिले पो टाढे घरहरू हुन्थ्यो, जताततै आफ्नो बच्चा जन्माउन सक्थ्यौँ, दुध भात खान दिन्थे। अहिले त दिसा पिसाब गर्न पनि गाह्रो छ, झन् सहरतिरको त कुरै नगर, आफ्नो विदेशको साथीलाई भन्यो। हामीलाई त अलग्गै शौचालय बनाइदिएका छन्, आफ्नो ओछ्यानमा राखेर माया गर्छन्, बाटोमा जाँदा दिशा गर्छु कि भनेर डाइपर लगाइदिन्छन्। म्याउलीको कुराहरू सुनेर छक्क परेर नेपालको बिरालो, म्याउलीको कुरा छक्क परेर नेपालको बिरालो सुन्दै थियो। त्यहाँ मैले आउँदा के के गर्नुपर्छ? नेपालको बिरालोले विदेशतिरै जाने विचार गर्यो। हेर, तिमीले पहिले सुरुमा अङ्ग्रेजी बोल्न, लेख्न र सुन्न जान्नु पर्यो, त्यसपछि भिसा लाग्यो भने बल्ल आउन पाउँछौ। त्यही हो, आफ्नो परिवारलाई छोडेर आउन सक्नुपर्छ। बाफ्रे साथी, म आफ्नो परिवार छोराछोरीलाई छोडेर आउन सक्दिनँ, नेपालको बिरालोले मनमनै भन्यो। दुध भात खान नपाए पनि बाँझो खेतको मुसा मारेर खान्छु बरु भन्दै म्याउलीको फोन काटिदियो। यसरी लघुकथा समाप्त गर्नुभएको रहेछ। यो लघुकथा चाहिँ मलाई साह्रै मन पर्यो। किन मन पर्यो भने अहिलेको समयमा नेपालका मान्छेहरू विदेश जान भनेपछि जस्तो सुकै दुःख झेलेर, जतिसुकै अप्ठ्यारो परिस्थिति भएर ढाँटेर छलेर भनिन्छ नि, साम दाम दण्ड भेद सबै लाएर विदेश जान पाएपछि पुग्थ्यो भन्ने अवस्थामा एउटा बिरालो जो चाहिँ दुध भात खान पाइनँ भने पनि बाँझो खेतको मुसा मारेर खान्छु भन्ने सोच राख्छ। यो चाहिँ दिदीले लघुकथा लेख्दाखेरि एकदम अहिलेको समसामयिक घटनामा आधारित भएर र वास्तवमा यस्तै गर्नुपर्ने, बरु जे जस्तो दुःख सहन्छु आफ्नै देशमा बस्छु भनेर भन्नुपर्ने। हामी स्वाभिमानी नेपाली भनेका छौँ, तर स्वाभिमानीको स्वाभिमान चाहिँ कहीँ पनि बाँकी नभएको अवस्थामा बिरालो स्वाभिमानी बनेको देखाउनु भएको रहेछ। यो चाहिँ मलाई त्यो भएर यो लघुकथा साह्रै नै मन पर्यो। हुन चाहिँ अब अहिलेको समयमा यो बिरालोलाई यस्तै परिस्थिति छ। सहरको घरमा बिरालोले खोस्रेर दिसा पिसाब गर्थ्यो क्यारे पहिला पहिला, त्यसो गर्थ्यो भनेर मैले त बिर्सिसकेँ भने अहिलेका केटाकेटीले त बिरालोले कसरी आची गर्थ्यो भनेर के सम्झिनु थियो र। तैपनि यो पढेर केही मात्रामा भए पनि यो पढ्नेले कमसेकम अहिलेका नयाँ पुस्ताले चाहिँ बिरालोले एक खोसेर आची गर्दो रहेछ क्यारे, टाढे घर हुँदा चाहिँ सजिलो रहेछ, अहिले चाहिँ सहरको यो पक्का घरमा चाहिँ गाह्रो परेछ भनेर बुझ्ने भए। एउटा मलाई यसमा रमाइलो लागेको पक्ष। अर्को चाहिँ अब विदेशमा बिरालोलाई, साँच्चै बिरालोलाई म देख्छु, मेरो एकजना दाजु हुनुहुन्छ, उहाँले चाहिँ बिरालो पाल्नु भएको छ, बिहा गर्नु भएको छैन, दाजुले दाजु नै बिहा गर्नु भएको छ, तिहारमा टिका लाउन आउनुहुन्छ कहिलेकाहीँ, अनि छोराछोरीका रूपमा कुकुर बिरालो प्रशस्तै पाल्नु भएको छ।
मैले त यसपालि भने पनि म त अमेरिका आउन चाहिँ आउँछु, जर्जियामा बस्नुहुन्छ, तर हजुरका कुकुर बिरालो चाहिँ कहाँ लानुहुन्छ भनेको, म त बसुन्जेलसम्म कतिन्जेल बसेस् म त्यो कुकुर हेर्ने ठाउँमा लगेर राखिदिन्छु भन्न चाहिँ भन्नुभएको छ। त्यस्तो अवस्था छ विदेशका बिराला कुकुरको। मलाई भने सुन्दै डर लाग्छ, पाँच छवटा कुकुर दुई चारवटा बिराला ती जुत्ला हुन् रातभरि दिनभरि भनेको, तर जुत्दैनन् भन्नुहुन्थ्यो। अनि ओछ्यानमै राख्ने हो यो। अब यो सत्य घटना पनि छ र यसमा नेपाल देशप्रेम पनि बोलेको छ। त्यसैले मलाई यो लघुकथा साह्रै नै राम्रो लाग्यो। अब यो लघुकथाको मानकमा छ कि छैन कि भन्ने कुराहरू चाहिँ हाम्रा आदरणीय सरहरूले गर्नु नै हुनेछ। मलाई भने लघुकथा साह्रै नै मन पर्यो र दिदीका यी अरू 51वटा लघुकथाहरू पनि सबै आदर्शवादी रहेछन्, अरू लघुकथाहरू पनि। र आगामी दिनमा दिदीले अझै मिठा मिठा राम्रा राम्रा लघुकथाहरू लेख्नुहुनेछ, हामी पढ्न, सुन्न, लेख्न, वाचन गर्न पाउँछौँ भन्ने आशा गर्दै दिदीलाई हार्दिक बधाई, शुभकामना भन्छु र सम्पूर्ण हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्कार, सुनेर साथ दिनेछु।
धेरै धेरै धन्यवाद वन्दना घिमिरेज्यू, यति राम्रो समीक्षा गर्नुभयो। यो समीक्षाको लागि यहाँलाई फेरि फेरि धन्यवाद। आजको यस कार्यक्रममा एकजना मात्रै अतिथि हुनुहुन्छ। अतिथिको रूपमा नवराज शर्माज्यू यहाँ हामी स्क्रिनमा उहाँलाई देख्न सक्छौँ। अतिथिको रूपमा यहाँलाई यस कार्यक्रममा स्वागत छ। अब म कार्यक्रमकै सेरोफेरोमा आउँछु। अब म क्यानाडाको अल्बर्टा राज्यको एडमन्टन सहर पुग्छु। एकदम सजिलो छ प्रविधिले हामीहरूलाई एक सेकेन्डमा जहाँ इच्छा लाग्यो त्यहाँ पुग्न सजिलो पारिदिएको छ। म कुसुमाकर सर कहाँ पुग्छु, उहाँ क्यानाडाको अल्बर्टा राज्यको एडमन्टनमा बस्नुहुन्छ। सर, जाडो कति छ अहिले त्यहाँ सर?
बाहिर जाडो छ सर, -20 छ।
ए, 20 छ माइनस। हजुर अब यही कार्यक्रमको सन्दर्भमा सरसँग मेरो जिज्ञासा यस किसिमको रहेको छ।
हजुर।
कुसुमाकर सर, लघुकथा सङ्ग्रह बाको बाकसका सबल एवं कमजोर दुवै पक्षहरूमाथि प्रकाश पार्दै यस कृतिको समीक्षा गरिदिन हुन अनुरोध छ। समय सरको लागि 15 मिनट छ र सरलाई पुनः अनुरोध गरेँ, यसका कमजोर पक्षहरू पनि र सबल पक्षहरू पनि दुवैतर्फ यहाँले भनौँ न प्रकाश पारिदिन हुन मैले अनुरोध गरेको छु र फेरि पनि भने समय 15 मिनट छ। कुसुमाकर सर।
धन्यवाद विश्वराज सर। हामी स्रष्टा समाज अमेरिकाको ब्यानरमा छौँ। आज सुनिता निरौलाको बाको बाकस भन्ने लघुकथाको परिचर्चा कार्यक्रम छ। यसमा मलाई पनि मौका दिनुभएकोमा विश्वराज सरलाई नमस्कार, सबैजना नमस्कार। सभापति महोदय हरिप्रसाद सर हुनुहुन्छ। यहाँ स्क्रिनमा देखिनुभएका सबै परिचर्चाकारहरूलाई पनि नमस्कार र संसारभरिबाट हेर्नुभएका सबै जो जो जोडिनु भएको छ र पछि हेर्नुहुने सबैलाई पनि नमस्कार गर्छु। सरले मलाई चाहिँ सक्षम र दुर्बल दुईवटा कुरा हेर्न भन्नुभएको छ। अब एकछिन त के भने यो 51वटा लघुकथा सङ्ग्रह भएको सुनिता निरौलाज्यूले लेख्नुभएको बाको बाकस यो चाहिँ 81 सालमा प्रकाशित भएको छ। प्रकाशक चाहिँ आफै हो कि जस्तो लाग्छ यो, उहाँको श्रीमानको हो कि जस्तो लाग्छ यो चाहिँ। यसमा हाम्रो रोचक घिमिरेको एउटा सानो छोटो आफ्नो उहाँको मन्तव्य पनि छ, खेमराज पोखरेलको भूमिका छ, त्यस्तै ध्रुव मधिकर्मी, गुरुदत्त गेवाली र निर्मला बरालका शुभकामना, साथै विश्वराज अधिकारीको पनि शुभकामना मैले देखेको थिएँ। यसमा जम्मा 72 पेजको छ। सबभन्दा पहिला त यो लघुकथाहरू पुरै पढेँ मैले, सरल छन्। सबभन्दा राम्रो कुरा त्यो हो, पहिलो सबल पक्ष भन्ने नै। जति सरल लेख्न सक्यो त्यति बुझिन्छ, सबैले बुझ्न सक्नेछन्। त्यसले गर्दा नै यो एउटा राम्रो हो। हामी यदि सामान्य पाठकलाई पनि बुझाउने हो भने सरल भाषामा लेख्नुपर्छ, त्यो चाहिँ यसमा पाइन्छ। भर्खरै हाम्रो वन्दनाजीले पनि भन्नुभयो आदर्शवादी लघुकथाहरू छन् भने समाजलाई चाहिँ अलिकति आदर्शमा लानुपर्ने, अहिले भइरहेको क्रियाकलाप, कार्यकलाप, घटनाहरू यी सबै अलिकति हाम्रो संस्कृति, हाम्रो सनातन, हाम्रो समाज चलिरहेको भन्दा फरक छन्, त्यो भए हुनाले यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भनेर आदर्शवादी छन्। अनि अर्को चाहिँ के भने यो लघुकथा सङ्ग्रहमा भएका सबै लघुकथाहरूको एउटा विशेषता के छ भने उठान, विकास र अन्त्य गर्नलाई एकदमै प्रयास गरिएको छ। सकभर सकभर प्रयास चाहिँ यसमा त्यो लघुकथालाई यो उठान, विकास र अन्त्य जुन लघुकथाले खोज्छ, कथाले चाहिँ पाँचवटा स्टेप खोज्छ। उठान हुन्छ, विकासपछि अनि चरण त्यसलाई विकास गर्दै जाँदा उत्कर्षमा पुर्याउनुपर्छ, त्यो उत्कर्षलाई फेरि तल झार्नुपर्छ, अपकर्ष गर्नुपर्छ, अनि मात्रै अन्त्य हुन्छ। पाँचवटा स्टेप, तर लघुकथाका तिनवटा मात्रै स्टेप हुन्छन्। त्यो एउटा चाहिँ खुब मिलाउने यसमा चाहिँ कोसिस चाहिँ बहुतै गरिएको छ यसमा, त्यो पनि एउटा सबल पक्ष हो। अर्को यो लघुकथाको सबल पक्ष के छ भने सकारात्मक सन्देश छन् धेरै जसो ठाउँमा, र उहाँको अन्त्य चाहिँ प्राय एउटा कुनै न कुनै राम्रो सन्देश दिएर लेखेका छन्। जस्तो एउटा खुसी भन्ने लघुकथामा आमाले आफूलाई र बुहारीलाई साडी किन्दाखेरि छोराले चाहिँ किन यति महँगो किन्या, साडी किन्या भनेर अलि त्यहाँ द्वन्द्व छ। छोरा चाहिँ अलिकति त्यसको आमाले पनि यस्तो बुढेसकालमा यस्तो राम्रो साडी लाउने हो र भन्ने एउटा अलिकति सङ्कीर्ण सोचाइलाई बुहारीले नै यो चाहिँ त आमाले किन्नुभयो, तपाईँको पैसा होइन आफ्नो भनेर एउटा राम्रो सन्देश दिएको छ यसमा। त्यस्तै लुकेको प्रतिभा भन्नेमा चाहिँ जो अलिकति अपाङ्गता भएको, त्यति काम गर्न नसक्नेलाई चाहिँ साहित्यतिर लगाएर साहित्यमा पुरस्कार पाएको भन्ने यस्ता लघुकथाहरू छन्। त्यसैले गर्दाखेरि सकारात्मक सन्देशहरू छन्। अर्को यसको विशेषता भनेको सामाजिक यथार्थवाद हो। यी लघुकथाहरूमा एउटा कुरा त एकदमै लघुकथाहरू आफ्नै वरिपरि घटेका घटनाहरू जस्तो देखिन्छन्। त्यसले गर्दाखेरि यसमा त कुनै बनावटीपन छैन, कल्पना कम छ, यथार्थता धेरै छ। जस्तो अब यथार्थ के भनेपछि यो लघुकथाकारको समाज जुन छ आफ्नै वरिपरि बाबु आमा, छोरा छोरी, बुहारी, नन्द, छिमेक, बच्चा बच्ची, खेतबारी, वृद्ध बा, अनि चाहिँ परदेश लाग्ने विदेश लाग्ने छिमेकी अथवा आफ्नै दाजुभाइ, यिनकै वरिपरि लघुकथाहरू घुमेका छन्। लघुकथाहरूका थिम चाहिँ यिनीहरूकै वरिपरि घुमेका छन्। त्यसैले यो चाहिँ सामाजिक यथार्थवादी भन्न सकिन्छ। अर्को मैले समय हेरेको छैन है सर, म चाहिँ अब सरले मलाई जानकारी दिनु होला। अनि अब के भने लघुकथामा चाहिँ महिला लघुकथाकारहरू अगाडि आउनु भएको छ, त्यो पनि एउटा राम्रो पक्ष हो। र यसमा चाहिँ महिला र आमाका नारीका लघुकथाहरू एकदमै बलिया र सशक्त भएर आएका छन् यसमा। अर्को एउटा यसमा मलाई रमाइलो लागेको र यो चाहिँ मैले यसलाई चाहिँ सबल पक्षमा राखेको छु, के भने वृद्धाश्रममा उहाँले आवश्यकता अनुसार वृद्धाश्रमलाई चाहिँ लघुकथामा राख्नु भएको छ। एउटा के भने अहिलेको समयको परिस्थिति र सामाजिक जता गएको छ त्यसलाई हेर्दाखेरि वृद्धाश्रम चाहिन्छ भन्ने एउटा लघुकथा छ। उहाँले बुढो हजुरबाबुले नै म आफै वृद्धाश्रम जाँदैछु बाबु भनेर नातिलाई भन्दैछ भने भावनात्मक हिसाबले हेर्ने हो भने वृद्धाश्रमले चाहिँ भावनात्मक जुन हाम्रो सम्बन्ध छ, परिवारको सम्बन्ध छ र हाम्रो एक आपसमा जुन माया प्रेमको सम्बन्ध छ, त्यो सम्बन्धलाई हेर्दाखेरि चाहिँ वृद्धाश्रममा पठाउनु हुँदैन बुढाबुढीलाई भन्ने लघुकथाहरू पनि छन्। त्यसैले यो चाहिँ दुईवटा पक्ष यहाँ राखेका हुनाले मलाई चाहिँ यसलाई चाहिँ अलिकति पोजिटिभ नै सबल पक्षमै ल्याएको छु। अर्को एउटा छ उहाँको एकदमै राम्रो व्यङ्ग्य। लघुकथामा व्यङ्ग्य पनि प्रशस्त भेटिन्छ। एउटा माम्री भन्ने लघुकथा छ। के भने आजकल अहिलेको जमानामा सासूले नि टिकटक बनाउने, बुहारीले नि टिकटक बनाउने भएन भने सासूहरूलाई दोहोरी गीत सुन्न मात्रै टाइम चाहिँ जान्छ, एकपल्ट खोलेपछि गइहाल्छ। बुहारीले नपकाइदिए बा सासूले गाली गर्ने, तर सासू आफै दोहोरी गीत हेर्दा जाँदाखेरि भात त माम्री परिसकेछ, अनि बुहारीलाई खान दिँदा माम्री खुब मिठो हुन्छ, बुहारी भनेर भने एउटा द्वन्द्व र व्यङ्ग्य, असाध्यै व्यङ्ग्यपूर्ण चाहिँ लघुकथा मैले यहाँ उदाहरण गरेँ। यो एउटा उदाहरण हो। यो चाहिँ यी चाहिँ लघुकथाका सबल पक्षहरू भए। अब यो लघुकथाका दुर्बल पक्ष भन्दा पनि मैले चाहिँ के भन्नु भने अब उहाँले लेख्दाखेरि के के कुरामा ध्यान पुर्याउन जरुरी छ त अब उहाँका लघुकथाहरू, किनभने एउटा लघुकथा सङ्ग्रह निकालिसकेपछि अब उहाँमा दायित्व बढेको छ। अब उहाँले अलिकति लघुकथाहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त भन्ने कुरामा ध्यान दिन आवश्यक छ। त्यसमध्ये एक दुईवटा कुरा चाहिँ म उहाँलाई भन्छु। एउटा मुख्य चाहिँ हामी प्राय लघुकथामा भावनामा लेख्दै जान्छौँ, अन्त्य भइसकेपछि अन्त्य विस्तार भन्ने छ एउटा देखिन्छ। अन्त्य विस्तार भनेको के हो भने लघुकथा सिद्धियो, त्यो लघुकथा सिद्धिँदाखेरि जुन प्रतिध्वन्यात्मकता आउँछ, हामीले चाहिँ त्यो लघुकथालाई तल गएर त्यो व्याख्या गर्न थालियो भने त्यसलाई अन्त्यविस्तार भनिन्छ, अथवा लेखकले आफ्नो मनको कुरा लेख्न खोजेको। त्यसैले त्यो अलिकति हामी विचार गर्नुपर्छ। अब यसैमा उदाहरण दिने वफादार र शहीदमा चाहिँ अन्त्यविस्तार भएको छ, त्यो एउटा कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। लघुकथा सिद्धै चट्टै छेडिदिने, मैले भन्ने गरेको छु। लघुकथा भने उत्कर्षमा पुग्यो भने हिमालको माथि टुप्पोमा पुर्याउने हो, त्यसपछि ओह्राल्ने होइन, खसाइदिने भिरबाट। लघुकथाको विशेषता त्यो भिरबाट खसाउने हो। कथा चाहिँ त्यसलाई फेरि ओह्राल्नुपर्छ, व्यवस्था गर्दै ल्याउँदै नलडाइकन, तर लघुकथामा भिरबाट खसाल्ने, उत्कर्षमा पुर्याएर छप्पै खसालिदिने, त्यहीँ नै प्रतिध्वन्यात्मकता हुन्छ। त्यसैले यो चाहिँ एउटा जरुरी देखाएको छु। अर्को चाहिँ मैले देखेको एउटा चाहिँ के भने यो मिलाउने प्रयास चाहिँ भएको छ, उठान, विकास र अन्त्य। तर धेरैजसो लघुकथाहरू उत्कर्षमा पुग्न सकेका छैनन्। द्वन्द्वलाई अझै एकदमै तगडा बनाएर उत्कर्षमा पुर्याउने जुन काम छ त्यो चाहिँ अलिकति मैले चाहिँ त्यति पाएको छैन। त्यसले गर्दाखेरि द्वन्द्व गराउने र त्यो द्वन्द्वलाई उत्कर्षमा पुर्याउनुपर्छ, त्यो एउटा प्रयास गर्नुहोला। अनि एउटा थप म के भन्छु भने अहिले भएका लघुकथाहरू लेख्दै जाँदाखेरि अलिअलि कता कता यो जुन हाम्रो लघुकथामा एकोन्मुखता भनिन्छ, एकोन्मुखता भने उद्देश्य मात्रै एकोन्मुखी होइन, पात्र, परिवेश र थिम जुन छ कथानक, त्यसको संयोजन एकोन्मुखी हुनुपर्छ। अलिअलि लघुकथाहरू बरालिएका छन्, त्यसैले यिनीहरूलाई चाहिँ अब लेख्दाखेरि एकोन्मुखी बनाउनु होला। र मुख्य कुरो मैले जहाँ पनि भन्दै आएको छु यो कालखण्ड दोष। कालखण्ड दोष भनेको के हो भने लघुकथाहरू बन्ने नै क्षणिक समयमा हो। त्यही भएर यसका परिभाषा लेख्नेहरूले पनि क्षणका कुरा गर्नुहुन्छ, क्षणभरमै विस्फोटन हुने भन्नुहुन्छ, कसैले यो चट्याङ हो झरी होइन साउनेको भन्ने नि भन्नुहुन्छ, बुझ्ने भाषामा गर्न राख्नलाई। त्यसले गर्दाखेरि यो समयलाई खण्ड खण्ड, किनभने घटनाहरू घट्छन्, त्यो घटना आफ्नै समयमा घट्छन्, ती धेरै समय र फरक समयमा घटेका घटनाहरू राखियो भने त्यो कालखण्ड दोष हुन्छ, अथवा घटेका घटनाहरूको समयलाई खण्ड खण्डमा भएको जस्तो बनायो भने पनि कालखण्ड दोष हुन्छ। त्यसैले गर्दा अब लेख्दाखेरि यो कालखण्ड दोष नभएका, किनभने मैले चाहिँ के भन्ने गरेको छु भने क्षणिकता कालखण्ड के अरे लघुकथामा मात्रै हुन्छ, चाहिन्छ, कथामा क्षणिकता चाहिँदैन। क्षणिकता कथामा नचाहेपछि के हुन्छ भने यदि कालखण्ड दोष लाग्यो भने त्यो लघुकथा बन्दैन, बरु छोटा कथा बन्छ, किनभने क्षणिकता त लाग्दैन त्यहाँ, कालखण्ड दोष भन्ने कुरै आउँदैन। यदि कालखण्ड दोष छ भने त्यो चाहिँ छोटा कथा हुन्छ, लघुकथा हुँदैन। त्यसैले यो यति चाहिँ मैले आज हाम्रो सुनिता निरौलाजीलाई सुझाव दिएँ, अबका लघुकथाहरू यस्तो बनाउनु होला भन्ने। तर उहाँका लघुकथाहरू अहिले भएका राम्रो छन्। एउटा राष्ट्रवादका कथा पनि छन् उहाँका। यो राष्ट्रवादको उसमा चाहिँ म एउटा के भन्छु भने, मैले यो नोआ युवाल हरारीको सेपियन्स भन्ने पढेको थिएँ। उसले चाहिँ मानव उत्पत्तिको कुरा गर्छ। सेपियन भने के हुन् भने बुद्धि भएका। त्यतिखेरका मानव जातिमा नियन्डरथल भन्ने पनि थिए, जाभानहरू पनि थिए, सेपियनहरू पनि थिए। तर के भयो भने सेपियनमा चाहिँ बुद्धि आयो। त्यो बुद्धिले उनलाई के गर्यो भनेपछि आवश्यकता पूर्ति गर्ने ठाउँमा सर्ने बाध्य बनायो। त्यसले गर्दा यो इमिग्रेसन र एमिग्रेसन यो अहिलेदेखि होइन, पहिलेदेखि भइरहेको छ, भविष्यमा नि हुनेछ, कहीँ रोकिने छैन। त्यसैले गर्दा यो इमिग्रेसनमा हाम्रो नेपालमा धेरै लघुकथाहरू कथाहरू लेखिने गरेका छन्। यो नियति हो र यो चाहिँ खराब कुरो पनि होइन, किनभने भइरहन्छ यो संसारभरिकै रित हो। त्यसैले यो थिममा धेरै लघुकथा लेखिएका छन्। अब त्यो क्रमशः त्यसलाई चाहिँ अलि राम्रोसँग बुझेर लेख्नुपर्ने देखाएको छु मैले सबैले। यति नै भने सर मैले। फेरि पनि हाम्रो सुनिता पौडेलजीलाई लघुकथा सङ्ग्रहको निम्ति एकदम बधाई र यो लघुकथा सङ्ग्रहले कृतिले अगाडि जाओस्, दोस्रो संस्करण निकाल्नुहोस्, त्यतिखेर पनि भएका कुरा के के छन् सुधार गर्नुपर्ने गर्नुहोला। यति भन्दै म सबैजनालाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद पुष्पाकर सर, यति राम्रो यो समीक्षाको लागि। र सर अझै लाइनमै रहनु होला, सरसँग मेरो एउटा थप जिज्ञासा छ। यो कालखण्ड दोष अथवा काल दोषको एउटा उदाहरण दिनुहोस् न सर, छोटकरीमा। कस्तो हो काल दोष भएको चाहिँ कस्तो हो र काल दोष नभएको चाहिँ कस्तो हो? यहाँ धेरै चाहिँ भनौँ न व्यक्तिहरू हुनुहुन्छ जुन स्क्रिनमा आउनु बाहिरबाट सुनिरहनु भएको छ, उहाँहरूलाई पनि जो लघुकथा लेख्नुहुन्छ उपयोगी हुन सक्छ। यो काल दोष कस्तो हो र कसरी यसलाई हटाउनु, छोटकरीमा सर, उदाहरण सहित।
अब कालदोष कसरी हटाउने भन्ने धेरै उपायहरू छन्। कालदोष भने त कस्तो हो भने जस्तो अब यहीँनिर डाक्टर हरिप्रसाद भण्डारी सर हुनुहुन्छ, उहाँको एउटा कुर्सी भन्ने लघुकथा छ, त्यो मलाई असाध्यै मनपर्छ।
हो, त्यो मात्रै चाहियो।
र त्यो यस्तो छ कि कुर्सी र कुर्सीमा बस्न आउने बिचको संवाद मात्रै हो त्यो लघुकथा साधारण रूपमा हेर्दा। अनि त्यो संवाद कतिखेर भएको छ भने कुर्सीमा बस्न आयो, लुते रहेछ त्यो। त्यो लुतेलाई कुर्सीले भन्यो कि आहा कति मजा आयो। अनि उसले भने किन मजा मानिस भने अरू अरू यहाँ बस्नेहरूको भारी बोक्दा बोक्दा हत्तु भएको थिएँ, तपाईँ आउनुभयो भनेर हाँसे भन्छ। भनेपछि यो के भने त्यही क्षणमै दुईजनाको बिचमा भएको घटना, एउटै समय छ, एउटै स्थान छ र एउटै घटना छ। यो लघुकथाले भन्ने थियो, तर यसको प्रभाव चाहिँ यसले भन्न खोजेको कुरो चाहिँ एकदमै विहङ्ग छ। त्यो भने के भने कुर्सीमा बस्न आउने जो पनि आउँछन् लुते, यो कुर्सीमा बसेर हसुर्दासम्म हसुर्छन् र यति गरुङ्गाउँछन् कि कुर्सी नै आत्तिन्छ भन्ने सन्देश समेत दिएछ। यता यसको समय चाहिँ छोटो छ, सामयिक आयाम भनिन्छ त्यसलाई अथवा चाहिँ कालखण्ड भनिन्छ। एउटा समय, एउटा स्थान, एउटा घटना। अब अर्को खेमराज सरकै भन्छु, गणेशको गद्दी भन्ने एकदमै फेमस लघुकथा हो, लघुकथाकार माझ। त्यसमा के छ भने महादेवले आदेश दिन्छन्, ल जाओ तिमीहरू, जो पहिला पुग संसार घुमेर आउँछ भन्ने। त्यसमा चाहिँ के छ भने एउटा महादेवले आफ्ना छोराहरूलाई आदेश दिने समय भयो, एउटा स्थानमा भयो, त्यसपछि उनीहरू संसार डुल्न जान्छन्। एउटा अमेरिका जान्छ कुमारजी, गणेश चाहिँ नसकेर त्यहीँ घुम्छ। भनेपछि घटनाहरू दुई तिनवटा भए र अमेरिका जाने समय त फरक हो, अमेरिका पुगेर खोजनीति गरेर फर्केर आउने समय त फरक हो, स्थान पनि फरक हुन्। त्यसैले गर्दा त्यो लघुकथा चाहिँ कालखण्ड दोषवाला लघुकथा हो कि भण्डारी सरको चाहिँ होइन। मैले उदाहरणै यहीँ दुईजना दिग्गजहरूको अगाडि राखेर मैले उदाहरण दिएको छु।
भयो सर, धेरै धेरै धन्यवाद।
त्यो भए हुनाले अब त बुझ्नुपर्ने, नभए पढ्नुहोस्, नपढाए भए लघुकथाहरू, यो दुईटा तुलना गर्नुहोस्, थाहा हुन्छ।
हजुर, एकदमै उदाहरणसहित प्रश्न पारिदिनु भएकोमा धेरैजनाको लागि, मेरो लागि पनि उपयोगी हुन्छ। मेरोमा पनि एकदमै कालखण्ड दोष हुन्छन् मेरा लघुकथाहरूमा, म पनि अवश्य त्यसलाई सुधार गर्नेछु। यो कार्यक्रम धेरैजनाले सेयर गर्नुभएको छ है। अन्त मलाई जानकारी आयो कि यो कार्यक्रम मैले सेयर गरिदिएको छु भनेर एकजनाले मलाई भन्नुभएछ। यहाँहरूलाई पनि मेरो अनुरोध छ, यदि मेरो फेसबुक पेजमा गएर हेर्नुभयो भने यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँहरूले पनि सेयर गरिदिनु भयो भने संसारभरिका व्यक्तिहरूले, संसारभरि जसले रुचि राख्नुहुन्छ उहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। आजभोलि प्रविधिले गर्दा धेरै सजिलो भएको छ। युरोपमा होस्, उत्तर अमेरिका, दक्षिण अमेरिका, चारैतिर एसिया हेर्न सकिन्छ। मैले पनि हाम्रो सुनिता पौडेलजीको, सुनिता निरौला पौडेल लेख्नुहुन्छ उहाँले, तिनवटै दुइटै थर, उहाँको लघुकथाहरू पढ्दाखेरि लाग्छ एकदम नैतिक शिक्षा पढे जस्तो छ, अनि एकदम शिक्षाका कुराहरू, शिक्षा यस्तो सन्देश अर्थी उपदेश दिए जस्तो राम्रो, यस्तो गर्नुपर्छ, यो हो, यस्तो हो, समाज यसो गर्दा राम्रो हुन्छ। अब म पनि धेरै लामो कुरा नगरेर म अब नेपालतिर जान्छु र म धीर सरलाई भेट्न जान्छु। धीर सर, यहाँले स्क्रिनमा अन भइदिनु भयो भने सजिलो हुन्थ्यो। धीर सरको लागि मेरो अनुरोध के छ भने यो लघुकथा सङ्ग्रह जुन सुनिता निरौला पौडेलले लेख्नु भएको छ बाको बाकस, त्यस कृतिका लागि उहाँलाई बधाई या शुभकामना दिँदै सरले छोटो समीक्षा पनि गरिदिनु, समालोचना होइन सर, संक्षिप्त समीक्षा चाहिँ पनि गरिदिन अनुरोध गरेँ। सरको लागि समय 10 मिनट जति छ।
हस्, कार्यक्रम सञ्चालक विश्वराज अधिकारीज्यू, स्रष्टा साँझबाट तपाईँले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। सर्वप्रथम त मलाई पनि अब सम्झिनु भयो, यसको लागि अब लघुकथाकार र यहाँ दुवैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यसपछि अब आजका सभापति मित्र हाम्रा डाक्टर हरिप्रसाद भण्डारीज्यू अनि आजका समीक्षक त्रिलोचन ढकालज्यू, वन्दना घिमिरेज्यू, खेमराज पोखरेलज्यू, यसै गरी दीपक लोहनीज्यू, भर्खरै बोलिसक्नुभएका कुसुमाकर शर्माज्यू र आजका सहभागी सम्पूर्णमा म एकचोटि नमस्ते भन्न चाहन्छु। मैले त वास्तवमा अस्ति नै उहाँलाई शुभकामना दिइसकेको हो। लामो समय गृहिणीका रूपमा जीवन व्यतीत गरिसकेपछि आफ्नो जिम्मेवारीबाट सम्भवतः अब मुक्त भएको अवस्थामा उहाँले चाहिँ लघुकथा लेख्न थाल्नुभएको जस्तो मलाई लागेको छ। र जब लेख्न थाल्नुभयो उहाँले एक किसिमले रकेटको गतिमा लेख्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। उहाँले लघुकथा लेख्न अब यही लघुकथामा ठ्याक्कै मिति त त्यहाँ उल्लेख भएको छैन, तर यसो बुझ्दाखेरि 2-4 वर्षको भन्दा बढी अन्तराल चाहिँ छैन उहाँले लेख्न थाल्नुभएको समयको अन्तराल। यति चाँडो लेख्न सुरु गरेर अनि एउटा किताब पनि निकालिसक्नु भनेको अवश्य पनि उहाँका लागि, हुन त अब उहाँले स्कुल जीवनमा पनि प्रतियोगिताहरूमा भाग लिने गर्थे भनेर लेख्नु भएको छ। बिचमा अब घरायसी जिम्मेवारीको कारणले गर्दाखेरि त्यसमा चाहिँ नै त्यसले निरन्तरता पाउन नसकेको र पछि फेरि घरायसी जिम्मेवारीबाट एक किसिमले मुक्त मुक्त जस्तो भएपछि उहाँले चाहिँ नै कलम चलाउन थाल्नुभएको बुझिन्छ र कलम चलाउन थालेको छोटो समयमै उहाँले चाहिँ अब सङ्ग्रह पनि निकालिसक्नु भएको छ। यसको लागि अब हाम्रा सञ्चालकज्यूले भन्नुभयो जस्तै म शुभकामना व्यक्त गर्न चाहन्छु सुरुमा, र अब आगामी दिनमा उहाँको लघुकथा लेखन अझ फलोस् फुलोस्, यसका लागि पनि हृदयत मेरो चाहिँ नि शुभेच्छा प्रकट गर्न चाहन्छु। अब समालोचना होइन समीक्षा भनेर भन्नुभयो, यसका लागि पनि यहाँहरूप्रति आभारी छु। अब छोटो रूपमा भन्नुपर्दा अब यहाँ त धेरै कुरा आइसक्यो, नआएका एक दुईवटा कुरो मात्रै म निवेदन गर्छु। यहाँ भएका दुईटा कथा त शब्दाङ्कुर मासिकमा प्रकाशित पनि भइसकेका छ 81 र 82 सालमा, र उहाँकै यहाँ सङ्कलित झन्डै 3वटा लघुकथाको चाहिँ नि समीक्षा मैले नै चाहिँ नि यो लघुकथा केन्द्रको कार्यक्रममा गरेको रहेछु। यो संयोग जुरेको रहेछ उहाँहरूले चाहिँ नि। अब र यो जुन अहिले लघुकथा सङ्ग्रहको नाम छ बाको बाकस, त्यो बाको बाकसको पनि मैले समीक्षा गरिसकेको रहेछु। अब त्यहाँ विमर्श भनिन्छ। अब विमर्श भने पनि, समीक्षा भने पनि, समालोचना भने पनि आफूलाई पढ्दाखेरि लागेको एउटा पाठकीय विचार प्रकट गर्ने मञ्च हो, त्यहाँ प्रस्तुत गरिसकिएको रहेछ। यति निवेदन गरेँ। र मलाई उहाँको लघुकथा चाहिँ वास्तवमा कथ्यलाई केन्द्रमा राखेर लेख्नुभएको मैले चाहिँ देखिराखेको छु। विमर्श गर्ने क्रममा कतिपय लघुकथाहरू बरालिएको देखिन्छ। अघि उहाँले चाहिँ कालखण्ड दोष भन्नुभयो, बरालिने दोष पनि मैले केही लघुकथाहरूमा पाएको छु। त्यो चाहिँ अब यति छोटो अवधिमा लेख्न सुरु गर्नुभएको सुनिता निरौला पौडेलको लघुकथामा कम छ। लघुकथाहरू कम मात्रामा बरालिएका छन्। यो मलाई खुसी लागेको उहाँको लघुकथाको एउटा पक्ष हो। त्यसपछि उहाँको लघुकथा परिवर्तनलाई चाहिँ वास्तवमा स्वीकार गर्ने प्रकृतिको छ। यो अर्को एउटा सकारात्मक पक्ष हो। परिवर्तनप्रति अब अहिलेको समयमा पनि हामी देखिराखेका छौँ। मलाई एउटा अचम्म लाग्छ, हामी केही भएन भन्छौँ, केही हुन खोज्यो भने विरोधका स्वरहरू उराल्न थालिहाल्छौँ र कि फेरि केही भएन भन्ने भाष्य निर्माण गरिहाल्छौँ। यो चाहिँ अब यस्तो अवस्थामा उहाँको चाहिँ नि लघुकथाहरूले परिवर्तनलाई सहर्ष स्वीकार गरेको जस्तो लाग्छ। त्यसपछि उहाँका लघुकथाहरू अघि भनेको जस्तो, अनि अर्को मलाई मन परेको कुरो उहाँको लघुकथामा चाहिँ सासु बुहारीको चाहिँ नि एकदमै तपाईँको चाहिँ मेल छ। वास्तवमा यस्तै सासु बुहारीको मेल हाम्रो मात्रै होइन, विश्वका सबै सासु बुहारीको भइदिने हो भने यो संसार निकै सुन्दर हुन्छ वास्तवमा। अब यो सुन्दर बुहारीको रूपमा चाहिँ वास्तवमा कतै सुनिता निरौला पौडेल आफैले भूमिका निर्वाह गरिसक्नु भएर लेख्नुभएको हो कि भन्ने मलाई लाग्छ। किनभने उहाँले यो लघुकथा लाई चाहिँ नि आफ्ना बुवा आमा र त्यसै गरी सासू ससुरालाई पनि समर्पण गर्नुभएको छ। सासू ससुरालाई पुस्तक समर्पण गरेर लेख्ने बुहारीहरूमा चाहिँ मलाई लाग्छ, अब हिन्दीमा त एउटा सिरियलै छ सासू बुहारीको, कैयौँ वर्ष चल्यो त्यो, मान्छेहरू एकदमै भत मानेर हेर्थे पनि, तर फेरि व्यवहार गर्ने बेलामा चाहिँ आफ्नै किसिमले गर्थे। तर उहाँको लघुकथाको एउटा राम्रो पक्ष भनेको अब परिवारमा सासू बुहारीको जुन मेल देखाउनु भएको छ र दुवैलाई समझदार देखाउनु भएको छ। बरु छोरा चाहिँ यहाँ छुच्चो छ, दुष्ट्याइ गर्छ, गर्न खोज्छ, तर बुहारीले सासूप्रति दुष्ट्याइ गरेको चाहिँ देखिँदैन वास्तवमा। यो एउटा अर्को उहाँको लघुकथाको मैले उ गरेँ, सबल पक्षको रूपमा ल्याएको छु। अनि अब नारी भइसकेपछि अचेल अब सौन्दर्य प्रसाधनमा रमाउनु र रमाइलोमा चाहिँ बढी केन्द्रित हुनु हाम्रो नेपाली समाजको एउटा आम चलन हुँदै आएको छ। अझ चाडबाडमा त यस्ता कुराहरू धेरै देखिन्छ। त्यो प्रति चाहिँ उहाँको असहमति देखिनु चाहिँ वास्तवमा उहाँको एउटा नारीको चाहिँ सबल पक्षको रूपमा मैले त्यहाँ पनि देखेको छु। वातावरणीय सचेतता छ उहाँमा। अब विधवा विवाहको पक्षमा उहाँ हुनुहुन्छ। अब के अरे छोरा गुमेको बुहारीलाई स्वीकार्ने सासू चाहिँ वास्तवमा हाम्रो समाजमा यथार्थमा पाउन गाह्रो हुन्छ, तर उहाँको लघुकथामा पाइन्छ त्यो कुराहरू। कतिपय मानवेत्तर पात्रहरू पनि उहाँले प्रयोग गर्नुभएको छ, तर तिनले मान्छेलाई नै शिक्षा दिएका छन्। कतिपय पात्रहरू चेतनशील छन्, घटना प्रधान उहाँको लघुकथाहरू छ। अचेलका लघुकथाहरू अब साँच्चै भन्ने हो भने घटना प्रधान न्यून हुँदै गएको देखिन्छ, तर उहाँको लघुकथामा घटना प्रधानता छ। अनि अब उहाँको स्वदेश र विदेश दुइटै परिवेश छ।
अब यस्तो खालको चाहिँ देखिन्छ। मैले धेरै अब समालोचनाको चाहिँ नि एक किसिमले सीमाङ्कन गरिएको हुनाले, समालोचनातिर प्रवेश नगर्ने सीमाङ्कन गरिएको हुनाले मलाई लागेको यो दुई चारवटा कुरो चाहिँ मैले निवेदन गरेँ। र उहाँको एउटा एकदमै राम्रो पक्ष भनेको छोटो समयमा लेख्न थालेर यो एउटा केन्द्रको वरिपरि आफ्नो लघुकथालाई घुमाउन सक्नु चाहिँ उहाँको एउटा निकै राम्रो पक्ष हो। अलिकता उहाँले चाहिँ लेखनमा परिष्कार परिमार्जन, अलिकता उहाँले चाहिँ नि स्तरीय लघुकथाका सङ्ग्रहहरू पढेर भनौँ न, अलिकता पढेर पनि अरूका स्तरीय फेरि पढ्नुभयो भने उहाँको लघुकथामा एउटा उज्यालो भविष्य देखिन्छ। छोटो समयमा उहाँले सङ्ग्रह निकालेर अनि फेरि यस्तो चर्चा गराउन पनि सक्नु भएको छ वास्तवमा। यो पनि उहाँको एउटा चाहिँ नि सबल पक्ष नै हो। उहाँले कतिलाई चाहिँ अब रिझाउनु भएको रहेछ भन्ने कुरो देखिन्छ। कसैले पनि नाइ भन्न नसक्ने उहाँको अनुरोध लाई, त्यसकारण अब उहाँको भविष्यमा चाहिँ उहाँका लघुकथाहरू अझ परिष्कृत, परिमार्जित हुँदै सुगठित रूप को चाहिँ आओस् र एउटा सफल लघुकथाकार बन्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै मेरा केही दुई चारवटा कुरो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद धीर सर, यहाँको यो शुभकामनाको लागि, यहाँको यो सुन्दर मन्तव्यको लागि। फेरि यहाँहरूलाई म निवेदन गरौँ, आज यो कार्यक्रम जुन हामी बाको बाकस लघुकथा सङ्ग्रहको परिचर्चा गर्दैछौँ, यो कार्यक्रमको सभापति डाक्टर हरिप्रसाद भण्डारी हुनुहुन्छ। उहाँको परिचय विशेष मैले दिनै पर्दैन, उहाँ आफै यस क्षेत्रमा एकदमै ख्याति प्राप्त र लघुकथामा उहाँले विद्यावारिधि PhD नै गर्नुभएको छ। आज हामी उहाँकै सभापतित्वमा यो कार्यक्रम सम्पन्न गर्दैछौँ र म अब नेपाल पुग्छु र म दीपक सर कहाँ पुग्छु। दीपक सरलाई अलिक कडै प्रश्न सोध्नु पर्ला जस्तो पो लाग्यो, अलिक गाह्रो प्रश्न सोध्नु पर्ला जस्तो लाग्यो। सर, दीपक सर, हाम्रो यो जुन हामी बाको बाकस लघुकथा सङ्ग्रहमाथि परिचर्चा गर्दैछौँ, जसको भनौँ न रचयिता सुनिता निरौला पौडेल हुनुहुन्छ। यसलाई फेरि यसरी भनौँ म चाहिँ नि, सुन्दाखेरि सजिलो होस् भनेर। दीपक सर, सुनिता निरौला पौडेलका लघुकथाहरू जुन बाको बाकस लघुकथा सङ्ग्रहमा सङ्ग्रहित छन्, पढिसकेपछि, सरले पढिसकेपछि साहित्यकार सुनिता निरौला पौडेलको अध्ययन, मनन र चिन्तनको क्षितिज कति फराकिलो भएको पाउनु? सर फेरि दोहोऱ्याएँ मैले, अध्ययन, त्यसपछि मनन र चिन्तन, तिनवटा फेज हुन्छ, यो तह तह चाहिँ नै जान्छ, एकपछि अर्को एकपछि अर्को गर्दै जाने सामान्यतया विश्वास गरिन्छ। यो चाहिँ कति फराकिलो भएको पाउनुभयो? सरले आफ्नो धारणा राखिदिनु हुन अनुरोध गरेँ र सरले मजासँग बोल्नु हुन्छ, 15 मिनट छ सर समय सरको लागि। दीपक सर।
हुन्छ सर, धेरै धेरै धन्यवाद। यतिखेर हामी स्रष्टा साँझ अमेरिकाको ब्यानरमा सुनिता निरौला पौडेलको बाको बाकसमाथि कृति परिचर्चामा जुटिरहेका छौँ। म काठमाडौँबाट तपाईँहरूकै शब्दको साथी दीपक लोहनी। यति बेला काठमाडौँमा 8:07 गएको छ। विश्व सरको प्रश्न, सुनिताजीको लघुकथा लेखनमा अध्ययन, मनन र चिन्तन कसरी आएको छ यो बाको बाकसभित्र भनेर प्रश्न राख्नुभएको छ। यही प्रश्नमा आधारित रहेर अबको 15 मिनट आफ्नो धारणा राख्नेछु। विशेष गरी अध्ययन, मनन र चिन्तनलाई नै यहाँले फोकस गर्नुभएको कारणले पहिला अध्ययन, मनन र चिन्तनलाई नै म अलिकति चर्चामा ल्याउन चाहन्छु। विशेष गरी अध्ययन भन्ने कुरा दृश्यमा देखिने कुरा हो जस्तो मलाई लाग्छ। दृश्यमा यसकारण देखिन्छ कि व्यक्तिले कति अध्ययन गर्यो अथवा त्यो व्यक्ति बन्नको लागि उसको परिवेशहरू कस्तो अध्ययनशील परिवेश छन् कि छैनन् भन्ने कुराले पनि असर गर्छ होला जस्तो मेरो बुझाइ छ। विशेष गरी सुनिता पौडेल निरौलालाई अलिकति हेर्दाखेरि उहाँको 3 पुस्ता अगाडिदेखि नै जान चाहन्छु यो अध्ययनको पाटोबाट हेर्दाखेरि। विशेष गरी माइतीपट्टिको तर्फबाट हेर्दाखेरि उहाँ नेपालको अत्यन्त चर्चित पण्डित सोमनाथ घिमिरे व्यासको नातिनीको रूपमा उहाँलाई चिनाउन सकिन्छ। पण्डित सोमनाथ घिमिरे व्यास भनेको नेपाली साहित्यमा मात्रै होइन, राणाकालीन अवस्थामा पनि राणाहरूको गुरु भएर उहाँ प्रख्याति कमाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। विशेष गरी संस्कृत साहित्यमा अत्यन्त सबल भएको सिर्जनाकार पनि सोमनाथ पण्डित व्यास हुनुहुन्छ, जो चाहिँ लक्ष्मीप्रसाद घिमिरेको, ए सरी, जो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको समकालीन साथी पनि हुनुहुन्छ। अझ एउटा रमाइलो कुरो चाहिँ के छ भने पण्डित सोमनाथ घिमिरे व्यासले लेख्नुभएको आफ्नो कविता कृति, जो चाहिँ संस्कृत भाषामा लेखिएको कविता कृतिलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले भूमिका चाहिँ अङ्ग्रेजीमा लेखेर त्यो कृति नेपाली साहित्यमा अत्यन्त चर्चित कृति मानिएको छ, त्यसरी भनेको छ। यस्तो व्यक्तिको नातिनीको, मावली नातिनीको रूपमा सुनिता निरौला पौडेल हुनुहुन्छ। त्यसै गरी उहाँको मामाको चर्चा गर्दाखेरि पनि अघि हामीले डाक्टर कुसुमाकर शर्माले पनि भनिसक्नु भएको छ, रोचक घिमिरे उहाँको मामा पर्नुहुन्छ, मामा हुनुहुन्छ। उहाँले रोचक घिमिरेको पनि अलिकति पृष्ठभूमि हेर्ने हो भने रोचक घिमिरे नेपाली साहित्यको एउटा कुशल सम्पादकको रूपमा चिनिन्छ र उहाँ अग्रज सम्पादकको रूपमा पनि चिनिन्छ। उहाँले 2016 सालदेखि रचना पत्रिकाको अनवरत सम्पादन कार्यमा लागिराख्नु भएको छ। अहिले पनि रचना पत्रिकालाई नेपाली साहित्यमा अत्यन्त आदरणीय पत्रिकाको रूपमा हामी लिन्छौँ। यस्ता व्यक्तिको भान्जीको रूपमा हामी सुनिता पौडेल निरौला पौडेललाई हामी लिन सक्छौँ। त्यसै गरी उहाँको घरपट्टि, माइतीपट्टि नै हामी जाँदाखेरि उहाँको पिता संस्कृतका आचार्य ठुलो पण्डित पद्मनाभ पौडेल निरौला भनेर उहाँलाई हामी चिन्छौँ, जो चाहिँ विराटनगरको पेरिफेरीमा ठुला पण्डित संस्कृतका आचार्य पद्मनाभ निरौला चर्चित हुनुहुन्छ। यस्ता व्यक्तिका सुपुत्रीको रूपमा हामी सुनिता निरौलालाई चिन्छौँ। त्यसै गरी उहाँको घरपट्टि पनि उहाँ पौडेल परिवार पनि शिक्षित परिवारबाट, अध्ययनशील परिवारबाट नै हुनुहुन्छ। तसर्थ सुनिता निरौला पौडेलमा एउटा अध्ययनको भोको चाहिँ उहाँमा रहेकै छ भन्ने कुरा हामी प्रष्ट रूपमा देख्न सक्छौँ र उहाँको जग पनि यसरी अध्ययनशील परिवारको जगबाट आएको देखिन्छ। उहाँको आफ्नै अध्ययनको कुरा गर्ने हो भने उहाँले आइएसम्मको अध्ययन गर्नुभएको देखिन्छ भने त्यसपछि उहाँले आफ्नो परिवारलाई पारिवारिक माहौलमा उहाँ गुज्रिनु भएको र केही समय आफ्नो बालबच्चा हुर्काउनको लागि र आफ्नो परिवारलाई व्यवस्थित बनाउनको लागि उहाँले आफ्नो समय व्यतीत गर्नुभएको देखिन्छ। त्यसपछि पुनः उहाँ नेपाली साहित्यमा र त्यो नेपाली साहित्यमा पनि लघुकथामा मामा रोचक घिमिरेको आशीर्वचन लिएर उहाँ नेपाली लघुकथाको क्षेत्रमा आउनुभएको छ, जो चाहिँ जुन कृतिलाई चाहिँ हामी बाघको बाकसबाट हामी अहिले अध्ययन गरिरहेका छौँ र त्यसको नै समीक्षामा गइरहेका छौँ। यो कृतिभित्र 51वटा लघुकथाहरू रहेका छन्। यो चाहिँ भयो अध्ययनको कुरामा। अब यो चिन्तन र मनन चाहिँ कस्तो छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ दृश्यमा भन्दा पनि भावमा देखिने भएको कारणले यो विषयमा प्रवेश गर्नको लागि चाहिँ हामीलाई बाघको बाकस लघुकथा सङ्ग्रह नै चाहिन्छ होला भन्ने मलाई मेरो बुझाइ छ। हुन त सुनिता निरौला पौडेलका थुप्रै लघुकथाहरू, अहिले लेखिरहेका लघुकथाहरू पनि उहाँले मलाई मेरो मेसेन्जरमा फुत्त फुत्त पठाइदिइराख्नु भएको कारणले उहाँका नयाँ लघुकथाहरू पनि पढिरहेको छु मैले र त्यो नयाँ लघुकथा अथवा बाघको बाकसभित्र रहेको लघुकथाको भित्रको चिन्तन मननको हिसाब चाहिँ एकै नासको मैले पाइरहेको छु। नेपाली साहित्य, नेपाली शब्दकोशले के भन्छ भने चिन्तनलाई, चिन्तनको विषयमा नेपाली शब्दकोशले भनेको कस्तो भनेको छ भने विभिन्न विचार, स्थिति र घटनाका बीचको पारस्परिक सम्बन्धको खोजी गर्ने मानसिक कार्य नै चिन्तन हो भनेर भनिएको छ। र यसले चाहिँ गम्भीर रूपमा सोचेर प्रश्नको समाधान निकाल्ने प्रक्रिया पनि गर्छ भनेर चिन्तनको बारेमा नेपाली शब्दकोशले त्यसो भनेको छ भने मननको बारेमा पनि नेपाली शब्दकोशले मन लागेर कुनै कुरा सोच्ने अथवा गर्ने कार्यलाई चाहिँ मनन भनिन्छ भनेर भनिएको छ। यी दुईटै कुरालाई आधार मानेर अघिका पूर्ववक्ता सरहरूको भनाइमा हेर्ने हो भने पनि सुनिता पौडेल, निरौला पौडेलले लेख्नुभएका लघुकथाहरूमा चिन्तनका थुप्रै आधारहरू देखिन्छन्। उहाँले विषयको समाधानपूर्वक रूपमा विषयहरूलाई उठाउनु भएको छ र मननको हिसाबमा भन्ने हो भने सोचेर सम्झेर लघुकथा लेख्ने काम गरिराख्नु भएको छ भनेर हामी सजिलै बुझ्न सक्छौँ। अब विशेष गरी चिन्तनमा चाहिँ कस्ता कुराहरू छन् भनेर हेर्नको लागि यो भाव प्रधान कुरा भएको कारणले यसलाई विषयको आधारबाट नै, विशेष गरी बाघको बाकस लघुकथाभित्र रहेका लघुकथाको विषयको आधारबाट नै यसको चिन्तन र मननलाई हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। विषयको आधारबाट हेर्दाखेरि मैले 9वटा विषयहरूमा विशेष गरी सुनिता निरौला पौडेलले चिन्तन गर्नुभएको र त्यो लघुकथा लेख्ने कार्यमा मनन गर्नुभएको भन्ने मेरो बुझाइ छ। पहिलो त सबैभन्दा बढी उहाँले राजनीतिक चिन्तनमा आफ्नो लघुकथाहरू लेखिराख्नु भएको छ। यो बाघको बाकसभित्रका लघुकथाहरूको कुरा गर्दाखेरि जहाँ चाहिँ राजनीतिक चेतना छ, राजनीतिक फ्रस्ट्रेसनहरूको बारेमा उहाँले लघुकथा लेख्नुभएको छ, राजनीतिक भ्रष्टाचार, व्यङ्ग्य, विकृति, व्यथिति अनि द्वैत चरित्रहरूको बारेमा पनि उहाँले प्रष्ट रूपमा आफ्नो लघुकथाहरू लेख्नुभएको छ र राजनीतिलाई सुधार्नको लागि, परिवर्तन गर्नको लागि सकारात्मक सोचसहितका मननयोग्य लघुकथाहरू पनि उहाँले गर्नुभएको छ, लेख्नुभएको छ। यसका थुप्रै उदाहरणहरू छन्। त्यसै गरी अर्को चाहिँ उहाँका लघुकथाहरूमा अघि प्रसङ्ग पनि आइसकेको छ, उहाँका लघुकथाहरूमा सामाजिक चिन्तन अथवा सामाजिक चेतनाका लघुकथाहरू पनि थुप्रै छन्। सामाजिक चेतना अन्तर्गत उहाँले समाजभित्रको वस्तुस्थितिको चित्रण गर्न सुनिता निरौला पौडेलको लघुकथा एकदमै सबल छ। त्यसै गरी उहाँले राष्ट्रिय भावनाप्रति वकालत गर्ने लघुकथाहरू पनि लेख्नुभएको छ र एकल सरकारको, यो यसलाई राजनीतिमा पनि राख्न सकिन्छ होला अथवा सामाजिक चेतमा पनि राख्न सकिन्छ, एकल सरकारको खोजी, एकल नेतृत्वको खोजी, समाजभित्र एकल सत्ता, फरक फरक सत्ता भए पनि एकल नेतृत्वको खोजी पनि उहाँले आफ्ना लघुकथाहरू मार्फत गर्नुभएको छ र सामाजिक चिन्तन अन्तर्गत नै उहाँले आदर्शवादी चिन्तन सहितको सामाजिक निर्माणको लागि पनि उहाँले चिन्तन गर्नुभएको आफ्ना लघुकथाहरूमा देखिन्छ। त्यसै गरी अर्को उहाँको सशक्त पक्ष बाघको बाकसभित्रका लघुकथाहरूमा पारिवारिक चिन्तन पनि देखिन्छ। उहाँका पारिवारिक चिन्तनभित्र विशेष गरी पारिवारिक विकृति, विसङ्गति र सकारात्मक सन्देशहरूलाई बढावा दिने खालका लघुकथाहरू नै देखिएको छ। अर्को चाहिँ उहाँले रचनात्मक सुझावहरू मार्फत पारिवारिक मेलमिलापको लागि अगाडि बढाउने प्रयास पनि गर्नुभएको छ। पारिवारिक सद्भावलाई टेवा दिने खालका लघुकथाहरू पनि लेख्नुभएको छ र अभिभावकीय महत्त्व र दायित्व देखाउने हिसाबबाट पनि उहाँका केही लघुकथाहरू देखिन्छन्। र अझ सशक्त पक्षमा मनोविज्ञान, साहित्यमा मनोविज्ञान आयो भने त्यो साहित्य बढी चिरकालसम्म त्यो साहित्य टिक्छ भनिन्छ। उहाँका लघुकथाहरूमा यो मनोविज्ञान, पारिवारिक मनोविज्ञान पनि आएको छ, जहाँ चाहिँ बाल मनोविज्ञान, महिला मनोविज्ञान र ज्येष्ठ नागरिक सँगको मनोविज्ञानहरू उहाँको पारिवारिक चिन्तन अन्तर्गत आएको छ। त्यसै गरी केही लघुकथाहरूमा विज्ञान र ज्योतिषशास्त्र बीचको चिन्तन पनि देखिएको छ। त्यहाँ चाहिँ उहाँले यसको विज्ञान र ज्योतिषशास्त्र बीचको विविधता, द्वन्द्व र यसले समाजमा पारेको असरको बारेमा पनि केही चिन्तनहरू उहाँले लघुकथा मार्फत गर्नुभएको छ। अर्को उहाँको महत्त्वपूर्ण लेखनीमा नारी सशक्तता, नारी शक्तिमाथिको चिन्तन पनि उहाँको लघुकथामा बढी देखिन्छ, जहाँ नारीभित्रको ममता, माया, वात्सल्यता देखिन्छ। नारीलाई गर्ने पूजा, आराधना र स्तुतिहरूको वर्णन उहाँले गर्नुभएको छ। त्यसै गरी वर्णन, प्रोत्साहन र हौसला नारीहरूलाई कसरी गर्न सकिन्छ भन्ने चिन्तनमा पनि उहाँका केही लघुकथाहरू लेखिएको छ। अघि धीर सरले पनि भनिसक्नु भएको छ, उहाँको लघुकथामा उहाँ देश र विदेशका लघुकथाहरू लेखिराख्नु भएको छ र देश विदेशका लघुकथा लेखनमा विशेष गरी उहाँको डायस्पोरिक चिन्तनको आधारबाट पनि उहाँले लघुकथा लेख्नुभएको छ। डायस्पोरिक चिन्तनभित्र उहाँले डायस्पोरिक बाध्यता र पीडाको कुराहरू उठाउनु भएको छ। स्वदेशको चिन्ता र सम्झनाको बारेमा लघुकथाहरू लेख्नुभएको छ र विदेश डायस्पोरिक पीडाभित्र उहाँले चिन्तनभित्र उहाँले पारिवारिक याद र छटपट्टिहरूको बारेमा पनि केही लघुकथाहरू लेख्नुभएको छ। यसै गरी उहाँको अर्को एउटा चिन्तनको विषय प्रगतिशील चिन्तन पनि देखिएको छ। हामी प्रगतिशील चिन्तन भन्दै साथ खालि कम्युनिस्ट चिन्तनलाई लिन खोज्छौँ नेपाली साहित्यमा प्रगतिशील चिन्तन भन्दै साथ, तर उहाँको प्रगतिशील चिन्तन चाहिँ परिवर्तनलाई स्वीकार्ने चिन्तन उहाँले देखाउनु भएको छ। अघि धीर सरले पनि भनिसक्नु भएको छ यसको बारेमा। र नवीन सोचमा कसरी समाजलाई अगाडि लैजाने भन्ने बारेमा पनि उहाँको प्रगतिशील चिन्तन अन्तर्गतका केही लघुकथाहरू उहाँले लेख्नुभएको छ। त्यसै गरी पछिल्ला समयमा यो 75को दशकपछि आएका लघुकथाहरूमा विशेष गरी लेख्ने साथीहरूले नेपाली साहित्यभित्रको चिन्तन गरिरहेका लघुकथाहरू पनि आउन थालेको छन्। थुप्रै कृतिहरूमा नेपाली साहित्यमाथि नै चिन्तन गरेर लेखिएको छ। यसमा पनि सुनिताजीले बाको बाकसभित्र पनि सुनिताजीले त्यस्ता केही लघुकथाहरू लेख्नु भएको छ, जहाँ चाहिँ साहित्यभित्रको विकृति विसङ्गतिहरूलाई चिन्तन गर्दै केही लघुकथाहरू लेख्नु भएको छ। र शहीदको चिन्तामा पनि अहिले शहीद सजिलैसित बन्न सक्ने र सही शहीद चाहिँ ओझेलमा पर्ने अवस्था पनि आइरहेको छ। यही माथि पनि उहाँले आफ्नो केही चिन्तनहरू देखाउनु भएको छ। यसरी उहाँका 9 किसिमबाट मैले सामान्य रूपमा उहाँको यो बाको बाकसभित्र 9 किसिमका चिन्तन गरिएको मैले देखेको छु। र मननको हिसाबमा चाहिँ नेपाली शब्दकोशले भनेको अनुसार मनन भनेको चाहिँ सुझबुझ गरेर लेख्ने कार्यलाई मनन गर्ने कार्यलाई चाहिँ मनन भनिन्छ। तसर्थ अघि कुसुमाकर सरले भनिसक्नु भएको छ, उहाँको लघुकथामा केही मनन उहाँले पक्कै मननका साथ लघुकथा लेख्नु भएको छ, जहाँ चाहिँ उहाँले संवादात्मक लघुकथाहरू लेख्नु भएको छ, केही वर्णनात्मक लघुकथाहरू पनि लेख्नु भएको छ, केही अधिकांश लघुकथाहरू सन्देशात्मक लघुकथाहरू लेख्नु भएको छ। र कार्यक्रमको सुरुमा नै वन्दना घिमिरेले उहाँको स्वरकल्पनायुक्त एउटा लघुकथा वाचन पनि गर्नुभएको छ। उहाँले स्वरकल्पनायुक्त लघुकथाहरू पनि मनन अन्तर्गत लेख्नु भएको छ। त्यसै गरी उहाँको मननको अर्को पक्ष चाहिँ कस्तो छ भने लघुकथाको सही लघुकथाको भित्र चाहिँ आदि, मध्य र अन्त्यलाई बडो महत्त्वका साथ हेरिन्छ र यसलाई अझ लघुकथामा, नेपाली लघुकथामा सरल भाषामा बुझ्नको लागि चाहिँ उठान विकास भाग, उठान भाग, विकास भाग र अन्त्य भाग भनेर तीन भागमा विभाजन गरिएको छ। यी कुराहरूलाई उहाँले मनन गरेर यो 51वटा लघुकथा लेख्ने प्रयास गर्नुभएको छ। पछिल्लो समयमा एउटा साहित्यिक विरासत, यो अध्ययनशील विरासत हुँदा हुँदै पनि नेपाली साहित्यमा 75को दशकपछि 70-75को समयदेखि चाहिँ उहाँ नेपाली साहित्यमा आउनु भए पनि उहाँले नेपाली साहित्यमा मनन र चिन्तन एकैसाथ लिएर आउनुभएको छ। उहाँका लघुकथाहरू सरल छन्, अत्यन्त सरल छन् र अधिकांश यो 51वटा लघुकथाहरू एक रूपतामा लेखिएको छ। त्यो पनि उहाँको एउटा मननलाई नै फोकस गरेर लेख्नुभएको जस्तो मलाई लाग्छ। यो डिमाई साइजमा उहाँको यो बाको बाकस कृति आएको छ। नेपाली साहित्यमा डिमाई साइजबाट आएको छ यो बाको बाकस कृति। यो बाको बाकसलाई उहाँले डिमाई साइजमा प्रत्येक लघुकथाहरू एक पेजमा नै सिद्ध्याउनु भएको छ। यो पनि उहाँको यो लेखनको मननका साथ उहाँले लेख्नु भएको छ। मलाई लाग्छ नेपाली साहित्यमा यसरी चिन्तन र मनन गरेर धेरै कम साथीहरूले लेखिराख्नु भएको छ। होइन भने भावनामा बगेर लेख्ने साथीहरू धेरै देखिन्छन्। नारी कथाकारहरू झन् बढी भावनामा बगेर नेपाली लघुकथाहरू लेखिरहेका छन्। ती भावनामा बग्ने साथीहरूको एउटा माहौलमा सुनिता निरौला पौडेल चाहिँ छुट्टै रूपमा देखिएकी छिन्, जसले चाहिँ आफ्नो साहित्यिक विरासतलाई, अध्ययनको विरासतलाई स्थानमा राख्दै साहित्यिक विरासतको अध्ययनशील विरासतलाई महत्त्व दिँदै आफ्नो लेखनमा चिन्तन र मनन गरेको प्रष्ट देखिन्छ। उहाँको यो आगामी लघुकथा लेखनमा पनि मलाई लाग्छ उहाँले पक्कै पनि चिन्तन र मनन गरेर नेपाली लघुकथालाई अझ योगदान गर्नुहुन्छ होला भन्ने मेरो बुझाइ छ। यति भने मैले सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद दीपक सर। एकदमै प्रष्ट गरी उहाँहरूले लेखा भनौँ न लघुकथाहरू लेख्दाखेरि अध्ययनको, मननको र चिन्तनको कसरी प्रयोग गर्नुभएको छ प्रश्न पारिदिनु भएकोमा फेरि फेरि यहाँलाई धन्यवाद। एउटा सानो म दीपक सरसँग यो विचार साझा गर्न खोज्दैछु, त्यसपछि म त्रिलोचन सर कहाँ आउँछु। ढुङ्गाको उत्पत्ति कसरी हुन्छ, ढुङ्गा कहाँ पाइन्छ होइन, त्यसको प्रकृतिबारे बुझ्नु चाहिँ नि अध्ययन हो। अब ढुङ्गा चाहिँ किन चिल्लो हुन्छ त, खस्रो किन हुँदैन त ढुङ्गाको सबैतिरको सतह, त्यो चाहिँ नि मनन हो। तर ढुङ्गामा ईश्वर देख्नु चाहिने त्यो चाहिँ चिन्तन हो। हो, यस्तै हो सर?
यहाँले पुरै धार्मिक आस्था सहित भन्नुभयो।
होइन, धार्मिक आस्था पनि नभनौँ, अथवा ढुङ्गामा एक किसिमको शक्ति देख्नु अथवा केही देख्नु।
यहाँले यहाँको त्यो कुरालाई पनि म सम्मान गर्दै मैले अहिले आज उठाएको कुरा चाहिँ नेपाली शब्दकोशले भनेको कुरालाई चिन्तन कसरी भनिरहेको छ र मनन कसरी भनिरहेको छ, त्यो नेपाली शब्दकोशलाई आधार मानेर मैले यो कुरा उठाएँ। यहाँले उठाउनु भएको कुराको पनि एउटा आधार त पक्कै नै छ, यहाँको कुरालाई पनि। हस्, धन्यवाद सर।
हस् सर, धेरै धेरै धन्यवाद। अब म त्रिलोचन सर कहाँ आउँछु। सरको संस्थाको नाउँ आनन्द आश्रम होइन सर? त्रिलोचन सर अनम्युट गर्नुहोस् न, अनम्युट। हजुर, सरको संस्थाको नाम चाहिँ नि आनन्द आश्रम होइन?
आनन्द आश्रम ज्ञान केन्द्र।
आनन्द आश्रम ज्ञान केन्द्र। अनि मैले
ठाउँको नाम आनन्द आश्रम।
हजुर,
ठाउँको नाम आनन्द आश्रम, संस्थाको नाम आनन्द आश्रम ज्ञान केन्द्र।
हजुर, हजुर हजुर, मैले पनि आफ्नो जहाँ बसेको हुन्छु त्यो ठाउँलाई मैले आनन्द मठ भन्ने गरेको छु। जस हाम्रो अलिअलि मिलेछ। अब म यही सन्दर्भमा छु सर। अहिले हाम्रो जुन कथा सङ्ग्रह बाको बाकसमाथि परिचर्चा भइरहेको छ, जुन बाको बाकस सुनिता पौडेल निरौलाले लेख्नु भएको छ, त्यसै सन्दर्भमा हामी चाहिँ छौँ।
हजुर
र त्यही पुस्तकको सन्दर्भमा मेरो सरसँग एउटा जिज्ञासा के छ भने, त्रिलोचन सर, लघुकथा सङ्ग्रह बाको बाकस अध्ययन गरिसकेपछि साहित्यकार सुनिता निरौला पौडेलमा लघुकथा लेखनको कस्तो सम्भावनाहरू देख्नुहुन्छ यहाँले?
हजुर
उहाँका जुन लघुकथाहरू पढ्नुभयो बाको बाकसभित्रका यी लघुकथाहरू पढिसकेपछि उहाँमा भविष्यमा लघुकथा लेख्ने कस्ता किसिमका सरले सम्भावनाहरू देख्नुभयो, सो बारेमा आफ्नो धारणा राखिदिनु अनुरोध छ र सरको लागि समय चाहिँ 10 मिनट छ सर। त्रिलोचन सर।
हस्, ल नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, सञ्चालकज्यू र यहाँ सबै उपस्थित समीक्षकज्यूहरू सबैलाई मेरो अभिवादन, नमस्कार। अब सुनिता निरौला पौडेल र कुशल लघुकथाकार हुनुहुन्छ भन्ने कुरो उहाँले लेखेको यो बाको बाकसले प्रमाणित गरेको छ। पहिला पनि उहाँको यो बाको बाकस भित्रका लघुकथाका सम्बन्धमा मभन्दा अगाडि सब राम्ररी विश्लेषण गर्नुभयो साथीहरूले, गहिरो गरिकन निकै प्रभावकारी ढङ्गले उहाँहरूले विश्लेषण गर्नुभएको छ र एकदम उच्च स्तरका लघुकथा छन् भन्ने कुरो चाहिँ मलाई पनि लाग्छ। अब यो केही केही कमी कमजोरीको कुरो जस्तो हाम्रो सुरुमै कुसुमाकरजीले बताउनु भएको थियो, नत्र भने अरू चाहिँ खास चाहिँ त्यत्रो आलोचना गर्न पर्ने विषयहरू छैनन्। अब उहाँको भविष्य कस्तो होला भन्ने विषयमा उहाँले अहिले यो पहिलोपटक प्रकाशन गर्दैखेरि कस्ता लघुकथा लेख्नुभयो त्यसका आधारमा भन्न सकिन्छ। भन्न पनि यो लघुकथा पढिसकेपछि कस्तो लाग्छ भनेर सोध्नु भएको छ। अब यिनै लघुकथा पढिसकेपछि अहिले पहिलोपटक प्रकाशन गरेको पुस्तकमा कस्ता लघुकथाहरू उहाँले अगाडि ल्याउनु भयो त्यसको आधारमा उहाँको भविष्य चाहिँ सोच्न सकिन्छ। उहाँले अहिले सुरुमा यस्तो गर्नुभयो भने पछि चाहिँ निकै राम्रो गर्नुहोला भन्ने लाग्छ। यसमा यसका यी लघुकथाका विभिन्न विषयहरू उहाँले जुन समात्नु भएको छ त्यो चाहिँ पुरै सामाजिक छन्। हाम्रो समाजमा घटिरहेका घटनाहरूलाई उहाँले पक्राउनु भएको छ। प्रत्येक परिवारमा, विभिन्न परिवारमा घट्ने घटनाहरूलाई पनि उहाँले समात्नु भएको छ। र नौलो लागेको के भने अघि नै यहाँ भनिसक्नुभयो मित्रले, बुहारीहरूले सासूलाई माया गर्ने र सासूहरूले पनि उत्तिकै बुहारीहरू प्रति एकदम मायालु नजर राख्ने कुरा जुन यहाँ छ यो समाजमा कमै हुन्छ। त्यो कमै मध्येको कुरो उहाँले यहाँ टिप्नु भएको हो। नत्र धेरैजसो समाजका परिवारहरूमा सासू बुहारीको बिचको चाहिँ अन्तर्विरोध चाहिँ चलिरहन्छ। र उहाँले चाहिँ निकै राम्रो गरिकन लेखिन्छ। तर साहित्यकारले के गर्नुपर्छ भने उहाँले गरे जस्तै गर्ने हो। समाजलाई भविष्यमा समाज कस्तो बनाउनुपर्छ भन्ने कुरा हो। र यी लघुकथाहरू पढिसक्दाखेरि उहाँको दृष्टिकोण के छ भन्ने कुरो पनि देखिन्छ र त्यो दृष्टिकोणका आधारमा उहाँको भविष्य कस्तो हुन्छ भन्ने कुरो भन्न सकिन्छ। उहाँले लघुकथामा जस्तो यो समाजमा चाहिँ धेरै व्यापक छ, हाम्रो समाजमा मान्छेद्वारा मान्छेमाथि शोषण गर्ने, त्यसलाई उहाँले समर्थन गर्नुभएको छैन। मान्छेमा अहिलेको हाम्रो देशको समस्या भनेकै मान्छेद्वारा मान्छेमाथि शोषण गर्ने, त्यो पनि राजनीतिक क्षेत्रमा हुने भ्रष्टाचार हो। त्यसलाई उहाँले कतै समर्थन गर्नुभएको छैन। यद्यपि चर्को विरोध पनि छैन, तर पनि उहाँको समर्थन कहीँ पनि छैन। मौन रूपमा उहाँको त्यसले के बताउँछ भने उहाँ त्यसप्रति सहमति राख्नुहुन्न। समाजमा अब जस्तै प्रशस्तै विभेदहरू छन्, पुरुष र महिलाहरूको बिचमा विभेद छ, विभिन्न तल्लो जात र माथिल्लो जातका बिचमा विभेद छ, परिवारभित्रका विभिन्न खालका विभेदहरू हुन्छन्। अब त्यस्तो विभेदलाई पनि उहाँले चाहिँ हतोत्साहित गर्नुभएको छ। उहाँको भविष्य कस्तो होला भन्ने कुरो अनुमान गर्ने यसबाट गर्नुभएको छ। र उहाँमा देशभक्ति छ प्रशस्तै। लघुकथाका यहाँ अधिकांश धेरै कथाहरूमा विदेशमा जानेवाला चाहिँ निकै प्रगति गरौँला भनेर उहाँका गएकाहरू पनि त्यस्तो प्रगति नभएको कुरो महसुस गरेर फर्कने यस्ता घटनाहरू उहाँले त्यहाँ अभिव्यक्त गर्नुभएको छ। विदेशतिरको आकर्षण पनि घटोस् भन्ने उहाँको त्यहाँ उद्देश्य छ, त्यो देखिन्छ।
अनि हाम्रो समाजमा जुन चाहिँ व्यापक चाहिँ अन्धविश्वास छ त्यसको पनि विरोधमा छन्। उहाँका धेरै कतिपय लघुकथाहरू समाजमा रहेको चाहिँ अन्धविश्वास, जसले चाहिँ हाम्रो समाजको अग्रगतिलाई अवरुद्ध गरिराखेको छ, त्यो अन्धविश्वासको विरोधमा छन्। त्यसैले यी सबै कुराहरूले के गर्छ भनेदेखि अन्धविश्वासको विरोध गर्ने, विरोधमा रहने, विदेशको भक्ति नगर्ने, स्वदेश एकदम राष्ट्रिय भावनाले युक्त हुने, निरङ्कुशताको विरोधमा खडा हुने, सामाजिक विभेदको विरोधमा खडा हुने र समाजमा रहेको शोषण भ्रष्टाचारका विरोधमा खडा हुने कुरोले के गर्छ भने मानिसलाई अगाडिको बाटो देखाउँछ अथवा मानिस अग्रोन्मुख गतिशील हुन्छ। गतिशील त हुन्छ तर त्यो अग्रोन्मुख गति हुन्छ उसँग। जोसँग अग्रोन्मुख गति छ उसको भविष्य उज्जवल नहुने त कुरै भएन। त्यसो भएको हुनाले सुनिता निरौला पौडेल जो हुनुहुन्छ उहाँले योभन्दा अरू जो लघुकथाहरू लेख्नुहुनेछ, अरू प्रतिहरू प्रकाशनहरू गर्नुहुनेछ, ती योभन्दा धेरै उत्तम हुनेछन् भन्ने लाग्छ। उहाँको चाहिँ निकै छिटो विकास भएको छ। अघि नै भनिसक्नु भएको छ धेरै समय भएको छैन भनेर। धेरै समय नहुँदा नहुँदै पनि पहिलो प्रकाशन नै यति प्रभावकारी गरेर उहाँले चाहिँ लघुकथाहरू तयार गर्नुभएको छ। त्यो हेर्दाखेरि के लाग्छ भने उहाँको भविष्य उज्जवल छ र लघुकथाका क्षेत्रमा उहाँले निकै प्रगति गर्नुहुनेछ भन्ने लाग्दछ। सम्भावनाका कुरा गर्नुहुन्छ उहाँको यो चाहिँ एकदम राम्रो सम्भावना छ। अर्को के हो भने हामी साहित्य लेख्नेहरूले ध्यान दिने कुरो, अब यो लघुकथा सङ्ग्रहभन्दा अर्को लघुकथा सङ्ग्रह निकै उच्च स्तरको हुनेछ। हामी लेख्नेहरूले को पहिलो प्रतिस्पर्धा आफैसँग हुन्छ। एउटा प्रकाशन प्रकाशित गरिसकेपछि त्यही विधाको अर्को प्रकाशन गर्दा त्योभन्दा माथिल्लो दर्जामा जाने खालको हुनुपर्छ हर पक्षमा। त्यस्तो उहाँले गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र उहाँको एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले मेरो भनाइ यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद त्रिलोचन सर, यो कार्यक्रममा आइदिनु भयो, धेरै खुसी छौँ हामी। यहाँ यति राम्रो सुन्दर समीक्षा पनि गरिदिनु भयो। भविष्यमा पनि यसै गरी हाम्रो भेट भइराखोस् भन्ने कामना गर्दछु र फेरि पनि सरलाई यो मन्तव्यको लागि धन्यवाद। खेमराज सर भन्नुहुँदो आज यसले मलाई बिर्स्यो कि क्या हो? छैन सर, बिर्स्या छैन। म अब सान एन्टोनियो, सर अहिले सान एन्टोनियो हुनुहुन्छ, म सान एन्टोनियो जाँदैछु, टेक्सस अमेरिकाको सान एन्टोनियो। सरलाई मेरो अनुरोध के छ भने सरले सुनिता निरौला पौडेलले लेख्नुभएको लघुकथा सङ्ग्रह बाको बाकसमा लामो भूमिका नै लेखिदिनु भएको छ। भनेपछि सरले जे जे भन्नुपर्ने कुरा हो त्यो पुस्तकको बारेमा धेरै भनिसक्नु भएको छ, तैपनि थपमा अझै केही भन्न चाहनुहुन्छ भने यहाँलाई फेरि पनि मैले अनुरोध गरेँ, त्यस कृतिबारे थपमा केही भन्न चाहनुहुन्छ भने सरले आफ्नो धारणा राखिदिन अनुरोध गरेँ। सरको लागि समय चाहिँ 10 मिनट छ।
मेरो सुरु भयो होइन सर?
हजुर।
नमस्कार। हामी स्रष्टा साँझ अमेरिकाको ब्यानरमा कार्यक्रम गर्दैछौँ। विश्वराज अधिकारी सरले प्रस्तुत गर्दै हुनुहुन्छ, कुशल प्रस्तोता हुनुहुन्छ। कृतिकार सुनिता निरौला पौडेल र आजको सभापति नै गच्चीको हुनुहुन्छ हाम्रो डाक्टर हरिप्रसाद भण्डारी सर हुनुहुन्छ। आज उपस्थितिको हिसाबले 9-10 जना भए पनि बडो प्रतिनिधिमूलक र गहकिलो उपस्थिति भएको छ विज्ञहरूको। विज्ञहरू र यो कार्यक्रम हेरिरहनुभएका सबैमा मैले एकमुष्ट नमन गरेँ। म चाहिँ सोझै कृतितिर नै प्रवेश गर्छु, विषयतिर नै प्रवेश गर्छु, किनभने विश्वराज सरको समयको सीमा एकदम बलियो छ। मैले लामो भूमिका लेखेको छु, त्यसमा तर मैले के भन्ने गरेको छु भने कृतिको भूमिका लेख्नु चाहिँ वकिलको काम हो, कृतिको माथि बोल्नु, त्यसलाई समालोचना गर्नु चाहिँ फेरि न्यायाधीशको काम हो। वकिलको काम र न्यायाधीशको काम चाहिँ एकदमै फरक हुन्छ। वकिलले आफ्नो पक्षको वकालत गर्छ भने न्यायाधीशले दुइटै कुरा हेरेर आफ्नो निर्णय दिन्छ।
त म यो कृतिसँग, बाको बाकससँग सुरुदेखि नै संलग्न छु। मैले त्यो भूमिकामा अलिकति लेखिरहेको छु, सुरुदेखि नै छु। यो कसरी जन्मियो, कस्तो अवस्थामा थियो, कसरी जन्मियो भन्ने कुरा त्यो म सँगसँगै म पनि हिँडेको हुनाले यो कृतिसँग म एकदमै नजिक छु। र छोटकरीमा भन्दाखेरि चाहिँ सुनिताको यो कृति निस्किनु नै मेरो लागि ज्यादै ठुलो हर्षको विषय हो। सुनिताको लागि त हर्षको विषय हुन्छ नै होला पहिलो कृति, मेरो लागि पनि एकदमै हर्षको विषय हो सुनिताको यो कृति निस्किनु पनि। यसका विषयवस्तुहरू धेरै चर्चा भइसकेका छन् अनेक कोणबाट, राजनैतिक चेतका लघुकथा, सामाजिक चेतका लघुकथा, भ्रष्टाचारका लघुकथा आदि इत्यादि छन्। सुखी जीवन, खुसी जीवन, त्यसको पनि एउटा सानो छ। साहित्यकार छन्, वृद्ध वृद्धा छन्, महिला छन्, बालबालिका छन्। यो कृति चाहिँ त्यो विषयवस्तुको थिमको हिसाबले अनेकन विषयवस्तु यसमा आएका छन् र लेखिएको छ। अब यसको विशेषताको रूपमा मैले दुई एक दुईवटा कुरा भनिसकेका कुराहरू सकभर नदोहोरियोस् भन्ने गरी मैले भन्न के चाहेको भने, कुसुमाकर सरले भनेको जस्तै यो कृतिमा रूपे विधान मिलाउनको लागि, बनोट मिलाउनको लागि निकै प्रयत्न गरिएको देखिन्छ। त्यसमा त्यो चिज छ। विषयवस्तुको हिसाबले व्यापक छ, सकारात्मक छन् लघुकथाहरू। लघुकथाहरू नकारात्मक, विद्रोहात्मक, एकदम ठुलो विद्रोहात्मक छैनन्, सकारात्मक छन्। अन्धविश्वासमाथि प्रहार गरिएको छ। अघि दीपक सरले भन्नुभयो दृष्टिकोण प्रगतिशील छ भन्नुभएको छ, एकदमै सही सत्य कुरा हो। लघुकथाकारको दृष्टिकोण चाहिँ प्रगतिशील छ। प्रगतिशील दीपक सरले भनेकै मानेको प्रगतिशीलता हो मेरो पनि। प्रगति खोज्नु, यथास्थितिमा प्रगति केही सुधार खोज्नु चाहिँ प्रगतिशीलता हो, त्यो चाहिँ यसमा छ। पात्रहरू, महिला पात्रहरू पनि अलि रुन्चे भन्दा अलि एक स्टेप मास्त्रका अलिकति सशक्त छन्, यो छ। अब सुनितालाई मैले सुझाव दिनुपर्ने भन्नुभएको छ हाम्रो विश्वराज सरले, केही छुटेका कुरा छन् भने केही भन्नु भन्नुभएको छ। अनि त्यो भन्दाखेरि चाहिँ के भनेको भने एउटा दुईटा प्रश्न भयो भने यो कृतिको बारेमा सुझाव हुन सक्ला भन्ने मलाई लागेको छु। यो कृतिमा लेखिएका लघुकथाहरू, अधिकांशतः लघुकथाहरू वर्तमानको यथास्थिति, अहिले जुन समाजमा छ यथास्थितिकोमा सुधार खोजेर लेखिएको छ। यसलाई एकदमै एक हरफमा भन्ने हो भने वर्तमान नेपाली समाज जस्तो छ त्यो समाजमा यथास्थिति जस्तो छ त्यो यथास्थितिमा सुधार खोजिएका लघुकथाहरू छन्। यो एउटा एकदमै राम्रो। त अब एउटा कुरा के हो भने लेखकसँग प्रश्न चाहिँ के हो भन्दाखेरि लेखकले आफूले बाँचेको सामाजिक यथार्थ मात्रै लेख्ने कि त्यसमा लेखकको आफ्नो दृष्टिकोण हुने, लेखकले आफ्नो एउटा त्यो यसलाई डोर्याउने भन्ने महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई। त्यो जस्तो सामाजिक यथार्थ अथवा यथार्थमा अलिअलि सुधार पनि लेखेको हुन्छ, तर त्यहाँनिर चाहिँ लेखक चाहिँ कहाँनिर, लेखकको विज्ञता चाहिँ कहाँनिर हुन्छ भन्ने हुन्छ। त्यसैले लेखकले चाहिँ यथास्थितिभन्दा, यथार्थको यथास्थितिभन्दा अझ अगाडिको समयको लेख्नुपर्छ भन्ने भनिन्छ। कस्तो कस्तो हुनुपर्छ त भन्ने दृष्टिकोण हुनुपर्छ। अब मुख्य कुरा चाहिँ मैले यसमा दुईटा कुरा सुनितालाई भन्ने भएँ। एउटा कुरा चाहिँ लघुकथाको विषयवस्तु छान्दा विषयवस्तु नै अलि दर्बिलो, अलि भाव प्रदान गर्ने खालको छान्नुपर्छ। यो सुनितालाई मात्रै भनेको होइन, हामी सबैलाई। लघुकथा चाहिँ एकदमै चोटिलो हुन्छ र त्यो चोटिलो प्रभाव उत्पादन गर्नुपर्ने हुनाले कथावस्तुको ओज पनि अलि त्यत्तिकै अलि राम्रो, अलिक गतिलो कथावस्तुको हामीले चयन गर्नुपर्छ। अब गतिलो कथावस्तुको चयन कसरी हुन्छ? मैले अघि दीपक सरले भनिसक्नुभयो, अध्ययन, चिन्तन र मनन। अध्ययन भनेको पुस्तक पढेर पनि अध्ययन हुन्छ, समाज हेरेर पनि अध्ययन हुन्छ, घटना देखेर पनि अध्ययन हुन्छ। त्यो अध्ययन सबैले गर्छन्, सबैले, कसैले किताब पढेर कसैले किताब नपढे पनि अध्ययन भइरहेको हुन्छ। अध्ययनमा अलि सघनता बढाउने राम्रा लघुकथाहरू, स्ट्यान्डर्ड लघुकथाहरू पढ्ने, बुझ्ने एउटा अध्ययनको पाटो यो हो। अब समाजले त जे पनि भनिदिया हुन्छ, कुनै कृतिले त जे पनि भनिदिया हुन्छ, त्यसमाथि आफूले चिन्तन गर्ने, अब आफू खोजिने त्यहाँनिर त्यो जुन भनिएको घटना छ, जुन देखिएको घटना छ, जुन किताबबाट पढेर आएको घटना छ, त्यो घटनामाथि अब आफूले चिन्तन गर्ने, लेखकले चिन्तन गर्ने, ए हो कि होइन त त्यो, यो मैले लेखिरहेको कुरा हो कि होइन भनेर चिन्तन गर्ने। यसलाई मैले थ्योरी अफ डाउट पनि भनेको छु। आफैमाथि शङ्का गर, आफूले उठाएको विषयमाथि नै शङ्का गर, सन्देह गर, के यो मैले उठाइरहेको विषय चाहिँ एकदम ठिक हो? अर्कालाई सोध्नु पर्दैन, आफैले त्यसमाथि प्रश्न गर्ने, त्यसबाट आउने उत्तरमाथि फेरि प्रश्न गर्ने, आउने उत्तरमाथि फेरि प्रश्न गर्ने, र यो तरिकाबाट, यो चिन्तनको तरिकाबाट हामी सत्यको नजिक पुग्न सक्छौँ, विषयले अलिक चोटिलो बन्न सक्छ। र त्यो कुरा मनन गरेर लेखियो भने यसरी सन्देहात्मक तरिकाले गरिएको प्रश्न उत्तरबाट निस्किएको जुन सार कुरा छ, त्यो सार कुरालाई लेखियो भने लघुकथाको कथावस्तु, लघुकथाले उठाएका इस्युजहरू, लघुकथाकारले उठाउन खोजेको थिम, सन्देश सबै नै सुन्दर हुन सक्छ। र त्यसैले के भन्छन् भने मैले यसो चाहिँ हेर्दाखेरि बुद्धले पनि त्यही भन्नुभएको रहेछ कि त्यसै किताब पढेर हुने होइन, पहिले त्यसलाई अध्ययन गर, चिन्तन गर, हो कि होइन, त्यो चित्त बुझ्छ भने मात्रै हौ भनेको यो धर्मशास्त्रहरूमा पनि पर्याप्त मात्रामा यो कुराहरू रहेछ कि त्यसै नअपनाऊ, मेरो बाउले अपनाएको थियो, मेरो समाजले मलाई यही भन्यो भनेर नअपनाऊ, तिमी आफै पनि त्यसमाथिबाट चिन्तन गर भन्ने खालको कुरा रहेछ। त त्यसो भएको हुनाले मैले एउटा के भने सिद्धान्त चाहिँ भनौँ न, थ्योरी अफ डाउट भनौँ, सन्देह गर, आफैमा सन्देह गर, आफैले लेखेकोमा सन्देह गर। जस्तो वृद्धाश्रमको बारेमा सन्देह गर्न सकिन्छ, वृद्धाश्रममा बाबुआमालाई वृद्धाश्रम पठाउन हुन्छ कि हुँदैन? एउटा चाहिँ हुँदैन, हाम्रो परम्परादेखि चलेर आएको छोराछोरीले हेर्नुपर्छ भन्ने विचारबाट, कोणबाट लेख्न सकिन्छ। अर्को होइन, समाज चाहिँ एकदमै परिवर्तन भइसकेको छ नि त, अब पुरानो समाज कहाँ छ र, छोराछोरीहरू त हिँडे, अब कसरी न छोराछोरी आउन सक्छ न छोराछोरी कहाँ जान सकिन्छ भने त्यो एउटा चिन्तन गर्ने। अब यथार्थ चाहिँ के हो त, फेरि यथार्थ चाहिँ के हो त भन्दा आफैले चिन्तन गर्ने। अघि हाम्रो कुसुमाकर सरले इमिग्रेसनको कुरा निकाल्नुभयो, एकदमै राम्रो। हामीलाई बडा मजा कस्तो लाग्छ भने नेपाल छोडेर बाहिर गएकाहरू सबै नेपाल फर्किएदेखि कायदा हुन्छ, यो त एकदमै राम्रो हुन्छ, यो चाहिँ हाम्रो नेपालमा अस्तव्यस्त भएको कारणले, नेपालमा रोजगारी नभएको कारणले यी चाहिँ बाहिर जान बाध्य भए भन्ने हामी भाष्य बनाउँछौँ। तर अब यसलाई हामीले गहिरिएर हेऱ्यौँ भने अघि कुसुमाकर सरले भने जस्तो अफ्रिकामा जन्मेको मानिस घुम्दै घुम्दै अब यो संसारभरि चाहिँ नै गयो अनि संसारभरि पुग्यो भने मान्छे रोकिँदैन। नेपालबाट बाहिर गएका मान्छेहरू हामीले हेऱ्यौँ भने ती खान नपाएर, त्यहाँ रोजगारीको व्यवस्था नभएर, बस्ने ठाउँ नभएर पनि गएका छन् धेरै कतिपय। तर कतिपय चाहिँ सबै थोक छ उहाँ पनि बनाउँछ, तर पनि विदेश गएर बसेका छन्। इमिग्रेसन हुनु मान्छेको एउटा प्रवृत्ति हो, त्यो प्रवृत्ति हुन्छ। अमेरिकालाई हामी भन्छौँ, अमेरिकाका धेरै मान्छेहरू इमिग्रेसन भएर बाहिर गएका छन्। जापानको त यहाँ अमेरिकामा टोलका टोल छन्। त भनेको मतलब के भने इमिग्रेसन एउटा प्रक्रिया हो, त्यो कुरा भयो। अब यसरी सन्देह गर्ने, आफूले उठाएको विषयमा सन्देह गर्ने, यो कुरा भयो। अब म एकदम अन्तिम अन्तिम छु। अब अर्को कृतिको शुभकामना छ। तब अर्को कृति चाहिँ कसरी आउनु पर्यो भन्दाखेरि मैले एकदम भन्ने गरेको छु, एउटा कृति निकाल्नुहोस्, तपाईँले जानेको, तपाईँले सकेसम्म मेहनत गरेर एउटा कृति निकाल्नुहोस्। एउटा कृति निक्लियो, अब अर्को कृति निक्लिँदा अलि परिपाक पुगेको, अलि दृष्टिकोण क्लियर भएको, अलि राम्रो युगलाई हाँक्न सक्ने, रूपगत हिसाबले वस्तुगत हिसाबले हाँक्न सक्ने खालको कृति निस्किनुपर्छ। अब सारमा यो लघुकथा कृति कस्तो हो त भन्दाखेरि यो एकदमै राम्रो हो। यो एकदमै राम्रो किन हो भने यो पहिलो हो, त्यसैले पनि राम्रो। लघुकथाका मान्यताहरूभित्र बसेर लेखिएको छ, त्यसैले पनि राम्रो। कथानकमा प्रगतिशीलता छ, एकदम कन्जर्भेटिभ छैनन्, त्यो पनि एकदम राम्रो छ। अनि सुधारको गुन्जाइस त सधैँ भइरहन्छ, सुधार त भइ नै रहन्छ। र अन्तिममा मलाई चाहिँ सुरुको दिन गुरु मलाई लघुकथा कृति, लघुकथा लेख्न सिक्नु छ, लघुकथा निकाल्नु छ भनेको दिन सम्झिरहेको छु र त्यो दिनबाट आजसम्म आइपुग्दाखेरि यो कृति निस्किएको छ र यसमा म सहभागी हुन पाएको छु भूमिका लेखेर। त्यसमा म चाहिँ नि सुनिताप्रति हार्दिक धन्यवाद दिन्छु र आज चाहिँ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमराज सर। हामी अलिक भनौँ न समय अलिक बढी हुँदै गइरहेको छ यो कार्यक्रमको, तर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब दुईटा काम मात्रै बाँकी छ। एउटा, आज हामी यस कार्यक्रमको सभापति, जसको सभापतित्वमा यो कार्यक्रम सम्पन्न भइरहेका छ, डाक्टर हरिप्रसाद भण्डारीज्यूको मन्तव्य सुन्नेछौँ। त्यसपछि परिचर्चाको क्रम समाप्त हुन्छ अनि अन्त्यमा हामी कृतिकारको धारणा सुन्नेछौँ, कृतिकारलाई के कुरोले उत्प्रेरित गर्यो र उहाँले यो लघुकथा सङ्ग्रह तयार पार्नुभयो। त्यसपछि यो कार्यक्रम समाप्त हुनेछ। अब म हरि सर कहाँ आउँछु। हरि सरलाई मेरो अनुरोध, सभापतिको मन्तव्य राखिदिँदै, सर आज यस कार्यक्रमको सभापति हुनुहुन्छ र साथै यहाँ जुन समीक्षाहरू भए नि, अहिले परिचर्चाहरू भए, मन्तव्यहरू आए, त्यसको पनि सरले समीक्षा गरिदिनु पर्यो।
हजुर,
सबैको समीक्षाको समग्रमा सरले समीक्षा गरिदिन मैले सरलाई अनुरोध गरेँ। सरको लागि समय 10 मिनट छ सर।
धन्यवाद विश्वराज सर। विश्वराज सरले लामो समयदेखि स्रष्टा साँझ अमेरिकाको कार्यक्रम चलाइरहनु भएको छ र कहिलेकाहीँ हामीलाई पनि उपस्थित हुने अवसर प्रदान गर्नुभएको छ, खुसी लाग्छ। र कार्यक्रममा सहभागी हाम्रो अतिथि नवराज शर्मा सर हुनुहुन्थ्यो, अहिले मैले देखिरहेको छैन। अनि त्रिलोचन ढकालज्यू, खेमराज पोखरेलज्यू, डाक्टर कुसुमाकर शर्माज्यू, दीपक लोहनीज्यू, धीरकुमार श्रेष्ठज्यू र लेखक सुनिता पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुहुन्छ। र हाम्रो यो कार्यक्रम चाहिँ लाइभ पनि प्रसारण भइरहेको छ र संसारभरि छरिएर रहेका हाम्रो लघुकथा प्रेमी जनहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। सबैलाई म एकपल्ट नमन भन्दछु। मलाई विश्वराज सरले यो कार्यक्रमको सभापति भइदिनु पर्यो सर भन्नुभएको थियो। मैले हुन्छ भनिहालेँ, किनभने सभापति भन्दैछि गमक लाएर बस्ने हो, बोल्न नि पर्दैन, केही गर्न नि पर्दैन भन्ने लागेको थियो। पछि फेरि उहाँले पुच्छर गाँख्नुभयो। अब अहिलेसम्म गरेका समीक्षाको पनि समीक्षा गरिदिनुहोस् भनेपछि त त्योभन्दा त बरु यो एकजना मात्रै समीक्षक भएको भए एउटा विषय दिनुहुन्थ्यो, सजिलो हुन्थ्यो होला है। अहिले म चाहिँ फसेँ जस्तो लाग्यो मलाई, यस्तो चाहिँ उसमा ल्याएर कमसेकम चाहिँ सुनिताजी मात्रै रिसाउनुहुन्थ्यो होला, त्यसको सबल दुर्बल पक्ष भने भए। अब अहिले सबैकै कुराहरू गऱ्यो भने सबैले चाहिँ यस्तो चाहिँ उसमा ल्याएर सरले मलाई गर्नुभयो। तैपनि यहाँलाई धेरै धेरै धन्यवाद छ, किन भन्दाखेरि मैले यति गर्न सक्छु भन्ने नै उहाँलाई लाएर मलाई सायद यो जिम्मेवारी दिनुभएको छ होला। यस्तो जिम्मेवारी पाउनु मेरो लागि पनि अभाग्य हो भन्ने मैले ठानेको छु। अहिलेसम्म यो हाम्रो सुनिता पौडेलजीको बाघको बाकस भन्ने यो पुस्तक चाहिँ मैले पनि पिडिएफ, मेरो पुस्तक चाहिँ काठमाडौँ रहेछ र अहिले म बुटवल भएको हुनाले पिडिएफ प्राप्त गरेको थिएँ र मैले त्यसलाई मसिनरी पढेँ र रमाइला लघुकथाहरू लाग्यो मलाई पनि। र अहिलेसम्म यो लघुकथामा 6 जना हाम्रो समीक्षक मित्रहरूले आफ्ना धारणा प्रस्तुत गरिसक्नु भएको छ। र सबभन्दा पहिले हाम्रो वन्दना घिमिरेजी, उहाँ कुशल प्रस्तोता पनि हो र हाम्रो लघुकथा केन्द्रमा नियमित कार्यक्रम सञ्चालन गर्दै आइरहनु भएको छ। र उहाँले बाँझोखेत शीर्षकको चाहिँ लघुकथा वाचन गरेर त्यसको समीक्षा पनि गर्नुभयो। र बाँझोखेतमा चाहिँ दुईटा पात्रहरू, एउटा विदेशको बिरालो, एउटा हाम्रो स्वदेशको बिरालोको बिचमा संवाद रहेको र विदेशको बिरालोले चाहिँ यहाँ हाम्रो नेपालको बिरालोलाई विदेश आउन भनेकोमा उहाँले चाहिँ भो म त बरु यहीँ बसेर बाँझा खेतका मुसा खान्छु, म विदेश जान्न भन्ने खालको सन्देश त्यसले दिएको भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो। र यो विदेशका बिरालाहरूले कसरी दिशा गर्छन् होला भनेर पनि उहाँले चाहिँ शङ्का व्यक्त गर्नुभयो। र वन्दनाजी, विदेशका बिरालालाई त सबै कुराको सुविधा हुँदो रहेछ है। त्यो हाम्रा छोराहरूले पनि बिराला पालेका छन्, त्यहाँका बिराला तालिम प्राप्त हुन् कि के हुन् कुन्नी, तिनको पानी एक ठाउँ राखिदिया हुन्छ, एक ठाउँ मिसिनले खाना राखिया हुन्छ, ठ्याक्क कति बेला चाहिँ त्यो मिसिन बज्छ र चाहिँ खाना आउँछ भनेर त्यो कति थाहा पाएको 5 मिनट पहिले गएर त्यो मिसिनको आडामा बसिरहेको हुन्छ त्यो बिरालो। अनि टक्रक्क खाना झर्छ अनि खान्छ। त्यसपछि त्यसको दिशा गर्ने चाहिँ ठाउँ तलतिर तल बेसमेन्टमा हुन्छ, जान्छ, बालुवा राखिदिया हुन्छ, त्यसमा दिशा गर्छ, आउँछ। अत्यन्तै सुखी। त्यसले त त्यो खेतामा गएर बिराला मार्नु नपर्ने, के अरे मुसा मार्न नपर्ने, त्यस्तो खालका हुन्छन् त्यतापट्टि बिरालाहरू हुँदा रहेछन् भन्ने कुरा थाहा भयो। अब मलाई भन्दा बढी चाहिँ कुसुमाकर सरलाई, खेमराज सरलाई उहाँहरूलाई बढी थाहा होला। म त कहिलेकाहीँ यसो आगल जुगल जाने आउने गरेर देखेको हो। र उहाँले हाम्रो वन्दनाजीले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ लघुकथाको समीक्षा गर्नुभयो, यहाँलाई धन्यवाद छ। दोस्रोमा डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँ फेरि कुशल चाहिँ समीक्षक पनि हो। अब त्यति दूर देश क्यानाडामा बसेर पनि उहाँले नियमित रूपमा नेपालमै बसे सरह यहाँका हरेक कार्यक्रमहरूमा जोडिएर नियमित जसो चाहिँ लघुकथाहरूको समीक्षा गर्ने कुराहरू, सिद्धान्त प्रतिपादन गर्ने कुराहरू, सिद्धान्तको विषयमा छलफल गर्ने कुराहरू गर्दै आइरहनु भएको छ। र उहाँलाई चाहिँ विशेष गरेर यो सबल पक्ष र दुर्बल पक्ष हाम्रो विश्वराज सरले चाहिँ बडा महत्त्वपूर्ण प्रश्न चाहिँ उहाँलाई जिम्मा पनि दिनुभएको थियो। समग्र लघुकथाभित्र रहेका सबल पक्षहरू के हुन् र दुर्बल पक्षहरू के हुन् भनेर चाहिँ उहाँलाई प्रश्न गरिएको थियो। र कुसुमाकर सरले चाहिँ लघुकथाभित्र रहेका, सङ्ग्रहभित्र रहेका लघुकथाहरू अत्यन्तै सरल रहेको, आदर्शवादी चाहिँ विचार बोकेका, उठान, विकास, उत्कर्ष र अपकर्ष, अन्त्य यो लघुकथामा हुनुपर्ने चाहिँ 5वटा चरणको बारेमा पनि उहाँले चर्चा गर्नुभयो। उठान हुनुपर्छ, विकास हुनुपर्छ, उत्कर्ष हुनुपर्छ, अपकर्ष हुनुपर्छ र अन्त्य हुनुपर्छ भनेर भन्नुभयो। र यो एउटा उसलाई हाम्रो सुनिताजीको लागि मात्रै नभएर यो कार्यक्रम सुनेर बसेका सबैलाई काम लाउने कुरा उहाँले एउटा सैद्धान्तिक पक्ष चाहिँ उहाँले उठाउनु भयो र लघुकथा लेख्दाखेरि यी कुराहरू चाहिँ मिलाउनुपर्छ भन्ने कुराहरू आयो र समग्र लघुकथाहरू सकारात्मक सन्देश बोकेका लघुकथाहरू छन् भन्नुभयो। र यो खुसी लघुकथाको बारेमा उहाँले पनि चर्चा गर्नुभयो। यो खुसी लघुकथा मलाई अहिले आएर सम्झना भयो। आधुनिक लघुकथाको हाम्रो जुन पुष्करजीले राखेको एउटा प्रतियोगितात्मक कार्यक्रम हुन्थ्यो, त्यसमा म पनि चाहिँ त्यो लघुकथा छनौटमा पर्थेँ। मलाई पछि यो लघुकथा कहाँ पढेँ कहाँ पढेँ भन्ने भएको थियो। त्यो उसमा हामीले यसलाई चाहिँ प्रथम बनाएका थियौँ जस्तो लाग्यो मलाई। एउटा कार्यक्रममा यो लघुकथा प्रथम भएको लघुकथा, यो खुसी भन्ने लघुकथा त्यो छ है। र अर्को यो यसमा रहेका लघुकथाहरू सामाजिक यथार्थवादी छन् भनेर पनि हाम्रो कुसुमाकर सरले भन्नुभयो र महिलाका विषयहरू यसमा धेरै समेटिएका छन् भन्ने कुराहरू गर्नुभयो। व्यङ्ग्य र द्वन्द्व चाहिँ पनि यसमा छन् भनेर एउटा मामरी भन्ने लघुकथालाई उहाँले उदाहरण दिनुभयो। सासुबुवाले भात पकाउँदाखेरि भात डढेको र मामरी आएको, जसले डढालेको छ त्यसैलाई चाहिँ त्यो माम्रो मिठो हुने कुरा चाहिँ एउटा उदाहरणसहित चाहिँ हाम्रो कुसुमाकर सरले प्रस्तुत गर्नुभयो। यी उहाँले प्रस्तुत गरेका यस लघुकथाभित्रका सबल पक्षहरू थिए र दुर्बल पक्ष उहाँ सुझाव दिन पनि उहाँले चाहिँ दिनुभयो र अन्त्य विस्तार चाहिँ अलिकति बढी भएको कुराहरू गर्नुभयो उहाँले। र वास्तवमा हाम्रा धेरै लघुकथाहरूमा अन्त्य विस्तार हुन्छ। अब हामीले के ठान्दा रहेछौँ भन्दाखेरि हाम्रा पाठकहरू नजान्ने हुन् कि जान्दैनन् कि अलि अर्थाइदियो भने राम्रोसँग बुझ्लान् भन्ने ठान्दो रहेछौँ के हो के हो। अनि त्यसलाई चाहिँ पुरै चाहिँ टुप्पै भित्तै पुऱ्याउने चाहिँ हामी छेउमै पुऱ्याएर चाहिँ छोड्ने जुन हाम्रो चलन छ त्यस्तो नगर्दा राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। र लघुकथाहरूमा द्वन्द्व सिर्जना भएको कुराहरू पनि गर्नुभयो र एकोन्मुखी हुन पनि अलिकति नसकिया हो कि भन्ने कुराहरू आयो। कालखण्ड दोषका कुराहरू पनि यसमा आएका छन्, तर धेरै लघुकथाहरूमा कालखण्ड दोष छ, लामो समयलाई चाहिँ आधार बनाएर गरिएका कुराहरू छन्।
र कालखण्ड दोषका केही उदाहरणहरू पनि कुसुमाकर सरले प्रस्तुत गर्नुभयो। र यसरी चाहिँ हाम्रो कुसुमाकर सरले सिद्धान्तका कुराहरू पनि गर्नुभयो, व्यवहारका कुराहरू पनि गर्नुभयो र यो लघुकथामा भएका सबल पक्षहरूका कुरा पनि गर्नुभयो, दुर्बल पक्षका कुरा पनि गर्नुभयो। र सबल र दुर्बल पक्षका कुरा गर्दाखेरि सबल पक्षका कुरा गर्दा रमाइलो हुन्छ, दुर्बल पक्षका कुरा गर्दाखेरि कतै लेखक चाहिँ रिसाउने हुन्छ कि भन्दाखेरि पनि उहाँले असाध्यै मिलाएर चित्तबुद्ध तरिकाले चाहिँ यहाँभित्र भएका दुर्बल पक्षहरूको बारेमा चर्चा गर्नुभयो। यो उहाँको महानता हो र उहाँको अब उहाँले आफ्नो शैली विकास गरिसक्नु भएको छ। यो राम्रो पक्ष हो। सधैँभरि यो कुरालाई चाहिँ हाम्रो खेमराज पोखरेल सरले जिम्मा लिनुहुन्थ्यो। अब अहिले चाहिँ खेमराज पोखरेललाई भन्दा पनि अब कुसुमाकर सरतिर यो चाहिँ सरेछ कि जस्तो भन्ने आज मलाई त्यो अनुभूति भयो। नत्र भने झ्याँको झार्ने काम चाहिँ जहिले पनि हाम्रो खेमराज सरले गर्नुहुन्थ्यो। आज त्यो जिम्मा चाहिँ अलिकति यता सरे जस्तो मलाई त्यो महसुस भयो। अर्को धीरकुमार श्रेष्ठ सर मेरो साह्रै पुरानो साथी हो र उहाँले चाहिँ शब्दाङ्कुर मासिक चाहिँ पत्रिका धेरै लामो समयदेखि चाहिँ उहाँले प्रकाशन गर्दै आइरहनु भएको छ र उहाँको जिम्मामा चाहिँ शुभकामना र समीक्षा भन्ने जिम्मेवारी उहाँकोमा रहेको थियो। उहाँले पनि यो लघुकथाको विशेषताको बारेमा चर्चा गर्ने सन्दर्भमा कथ्यलाई केन्द्रमा राखेर लेखिएका लघुकथाहरू यसमा छन् भन्ने कुराहरू गर्नुभयो र कतिपय लघुकथाहरू बरालिएका पनि छन् है भनेर पनि उहाँले अलिकति सुझावको रूपमा चाहिँ दिनुभएको छ र परिवर्तन प्रति आशावादी पनि छन् भनेर फेरि राम्रा कुराहरू पनि गर्नुभएको छ र सासु बुहारीको मेल देखाइएको कुराहरू पनि गर्नुभएको छ र धेरै लघुकथाहरूमा चाहिँ वास्तवमा सासु र बुहारीका कुराहरू यसमा आएका छन् र वातावरणीय सचेतनाका कुराहरू पनि हाम्रो धीरकुमार सरले उठाउनुभयो। विधवा विवाहको कुराहरू छ त्यहाँ, बुहारी विधवा भएकी बुहारीलाई चाहिँ राम्रो वर खोजेर विवाह गरिदिन पाए हुन्थ्यो भन्ने अत्यन्तै प्रगतिशील र चेत भएको लघुकथा यो हो। यसको पनि उहाँले कुराकानी गर्नुभयो र यसमा चाहिँ तपाईँको मानवेतर पात्रहरू पनि प्रयोग भएका छन् भन्ने कुराहरू पनि उहाँले गर्नुभयो र यसमा घटना प्रधान लघुकथाहरू पनि धेरै छन् भन्ने कुराहरू पनि उहाँले गर्नुभयो र स्वदेश र विदेश दुवैतिरको परिवेशको चित्रण यसमा भएको छ भन्दै अन्तिममा चाहिँ उहाँले अलिकति परिष्कार परिमार्जन आवश्यक छ भन्नुभयो र त्यसको लागि उहाँले के सुझाव दिनुभयो भन्दाखेरि कि उहाँले चाहिँ एउटा स्तरीय लघुकथाहरू पढ्नु पर्यो अलिकति भन्ने किसिमको सुझाव पनि हाम्रो के अरे हाम्रो धीरकुमार सरले दिनुभयो र उहाँले पनि एउटा साङ्गो पाङ्गो समीक्षा चाहिँ प्रस्तुत गर्नुभयो। दीपक लोहनी सरको मलाई बडा मजा लाग्छ उहाँको चाहिँ के अरे उहाँको समीक्षा शैली पनि दीपक सरको अत्यन्तै सुन्दर, सुनु सुनु लाग्ने खालको चाहिँ उहाँको पनि तपाईँको समीक्षा शैली हुन्छ। उहाँले एकदम नहिचकिचाइकन कसैलाई चित्त दुखोस् जेसुकै होस् उहाँले चाहिँ देखेको कुरा छ्याङ्ग भनिदिनुहुन्छ, बडा मलाई खुसी लाग्छ। र आज उहाँको विषय चाहिँ के थियो भन्दाखेरि हाम्रो सुनिताजीको अध्ययन मनन र चिन्तनको चाहिँ क्षितिज कति फराकिलो छ
हजुर, मैले नियन्त्रण गरेँ।
भन्ने कुराहरू।
हजुर गरेँ सर, कन्टिन्यू गरौँ सर।
हाम्रो दीपक लोहनी सरको भागमा चाहिँ सुनिताजीको अध्ययन मनन र चिन्तनको चाहिँ क्षितिज कतिको फराकिलो छ भन्ने किसिमको चाहिँ जिज्ञासा हाम्रो सरले राख्नुभएको थियो। र वास्तवमा हाम्रो दीपक लोहनी सरले हाम्रो सुनिताजीको माइती घर, मामा घर सबैतिरका चाहिँ कुराहरू साङ्गो पाङ्गो ल्याएर एउटा ज्योतिषीले भन्ने खालको चिना हेर्दाखेरि चाहिँ भन्छ, त्यस्तै किसिमले चाहिँ हाम्रो सुनिताजीको पुरै आद्योपान्त चिना नै यहाँ देखाएर सबै मामा कस्ता, बा कस्ता, ऊ कस्ता गर्दा त मलाई पनि लोभ लाग्यो कि वास्तवमा सुनिताजीको चाहिँ परिवारमा जस्तो माइतीमा, उहाँको घरमा, उहाँको मामा घरमा जति जस्तो किसिमको एउटा चाहिँ अध्ययनशील परिवेश रहेछ, त्यो परिवेशमा हामी पनि हुर्कन पाएका भए सुनिता जस्तै कति रमाइलो हुँदो भन्ने मलाई लोभ लाग्यो। तर अब हाम्रा बाबाआमा पनि नपढेका, केही गाउँकोमा हुर्केका पढेका, न मामातिर चाहिँ उदाहरण दिन मिल्छ न घरतिर उदाहरण दिन मिल्छ है। तपाईँ धेरै अब भाग्यमा विश्वास गर्ने हो भने सुनिताजी तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। त्यो कुरा चाहिँ आज हामीले दीपक लोहनी सरको मुखबाट, मुखारबिन्दबाट चाहिँ सुन्ने अवसर पायौँ। र दीपक सरले चाहिँ 9वटा विषयमा लघुकथाहरू समेटिएका छन् भनेर उहाँले राजनीतिक चिन्तन, सामाजिक चेतना, राष्ट्रिय भावना, पारिवारिक चिन्तन, नारी शक्तिप्रतिको चिन्तन लगायतका चाहिँ तपाईँको कुराहरू गर्दै 2075 सालपछि साहित्यमा देखेका विकृति विसङ्गतिहरूलाई पनि लघुकथामा विषय बनाइएको छ भन्ने कुराहरू उहाँले चाहिँ राख्दै उठान, विकास र अन्त्यको लाई पनि अलिकति विचार गर्नुपर्छ कि भन्ने पनि उहाँले सुझाव दिनुभयो। यो विषय चाहिँ मलाई पनि खड्किरहेको विषय हो। यी कुराहरू चाहिँ उहाँले चिन्तन मननका कुराहरू बडा साङ्गोपाङ्गो तरिकाले, दार्शनिक तरिकाले त्यसको अर्थ सबै कुराहरू प्रश्न पारेर दीपक सरले चाहिँ आफ्नो ऊ राख्नुभयो। र उहाँले अनि यही विषयलाई चाहिँ तपाईँको हाम्रो विश्वनाथ के अरे विश्वराज सरले ढुङ्गामा ईश्वर देख्नु चिन्तन हो भनेर बडा उहाँ चाहिँ गीता पनि पढ्ने, सारा चाहिँ अब एउटा प्राचीन ग्रन्थहरू पढेर पोख्त भएको चाहिँ हाम्रो विद्वान चाहिँ मित्र विश्वराज सरले ढुङ्गामा ईश्वर देख्नु चिन्तन हो भनेर एक लाइनमा उहाँले भनिदिनु भयो। त्यो पनि बडा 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 खुसी लाग्यो। त्यस्तै किसिमले अर्को पाँचौँ वक्ता हुनुहुन्थ्यो त्रिलोचन ढकाल सर। त्रिलोचन ढकाल सर मलाई सुनिरहनु भएको छ होइन?
सुन्नु भएको छ।
त्रिलोचन ढकाल सरको इतिहास कस्तो रहेछ भन्ने कुरा अहिले मैले एउटा किताब सम्पादन गर्दैछु यहाँ। अरू सरहरूले त चिन्नुहुन्न। देवेन्द्र घिमिरे सरको एउटा संस्मरण चाहिँ मैले सम्पादन गर्दैछु। उहाँको सम्पादनको धेरै ठाउँमा त्रिलोचन ढकाल भन्ने नाउँ चाहिँ आइरहेको छ। त्यसो भएर त्रिलोचन ढकाल मान्छे आजको होइन, अलि अलि अस्ति अस्तिको रहेछ भन्ने कुरा पनि मलाई त्यो महसुस भइरहेको छ। त्रिलोचन ढकाल सर यहाँलाई धेरै सङ्घर्ष गर्नुभएको रहेछ राजनीतिको क्षेत्रमा पनि, र उहाँले आनन्द आश्रम ज्ञान केन्द्र खोलेर एउटा चाहिँ आनन्दको चाहिँ एउटा समय व्यतीत गरिरहनु भएको छ। उहाँमा चाहिँ सुनिताका लघुकथा लेखनका सम्भावनाहरू के हुन् त नि भनेर प्रश्न गरिएको थियो र उहाँले चाहिँ सुरुमै चाहिँ सुनिताजी भनेको एउटा कुशल लघुकथाकार हो, समाजमा घट्न सक्ने घटनाहरूलाई चाहिँ उहाँले विषय बनाउनु भएको छ, सासुबुहारीको मेल देखाउनु भएको छ, दृष्टिकोण राम्रो छ, त्यसैले उहाँका लघुकथाप्रतिको भविष्य चाहिँ उज्जवल छ भन्ने किसिमले चाहिँ हाम्रो त्रिलोचन ढकाल सरले भन्नुभयो। र उहाँले भनेको एउटा साह्रै मलाई मन परेको कुरा के भने आफ्नो प्रतिस्पर्धा आफैले गर्नुपर्छ लेखकहरूले भन्ने कुराहरू गर्नुभयो। यो असाध्यै एउटा मननीय कुरा पनि हो कि हामीले आफ्नो प्रतिस्पर्धा आफैले गर्नुपर्छ। योभन्दा पहिले निकालेको पुस्तकभन्दा अब निकाल्ने पुस्तक चाहिँ त्योभन्दा चाहिँ उत्तम हुनु पर्यो। हिजो मैले लेखेको लघुकथाभन्दा आज लेखेको लघुकथा अलिकति स्तरीय हुनु पर्यो भन्ने सन्दर्भमा सरले यो कुरा राख्नुभयो। मलाई साह्रै चाहिँ यो भत लाग्यो, चित्त बुझ्यो। त्रिलोचन ढकाल सरलाई पनि धेरै धेरै धन्यवाद छ। अब खेमराज पोखरेल सरको बारेमा त अब जति भन्यो त्यति कम हुन्छ। कस्तो जानेको हो गाँठे यो मान्छेले होइन। अब मलाई के भन्नु होला, मैले उहाँको भूमिका पनि पढेँ। अब भूमिकामा राम्रो राम्रो कुरा लेख्नुभएको छ, उहाँ आलोचना गर्ने मान्छे पनि हो। यहाँ यो पुगेन, यो पुगेन, यो पुगेन, जेसुकै गर तर यो चाहिँ हुनैपर्छ भनेर चाहिँ उहाँले ठोक्क गरेर भन्नुहुन्छ। त्यो लेखक रिसायो भने रिसाओस्, उहाँले चाहिँ म गर्नुहुन्न, भएको सत्य कुरा बोल्नुहुन्छ। अब भूमिका त्यो लेख्नुभएको छ, अब आज के भन्नु त र म पनि सुन्छु भनेर बडा ध्यान दिएर चाहिँ सुनिरहेको थिएँ। उहाँले ट्वाक्क वकिल र न्यायाधीशको उदाहरण ल्याएर भनिदिनु भयो। वकिलले आफ्नो पक्षको बचाउ गर्छ, न्यायाधीशले न्याय गर्छ भने अब म त सकिएँ त। अब भूमिका लेख्दाखेरि उहाँले चाहिँ आफ्नो पक्षको चाहिँ बचाउ गर्नुभयो। अब आज बोल्दाखेरि न्यायाधीशको चाहिँ हैसियतमा बोल्नुभयो, त्यहाँ भएको चाहिँ सत्य तथ्य के हो त्यो केलाइदिनु भयो। बडा राम्रो चाहिँ कुराहरू बडा चाहिँ हाम्रो खेमराज पोखरेल सरले उठान गर्नुभयो र विषय व्यापक रहेको कुराहरू गर्नुभयो, सकारात्मक छन् र लघुकथाहरूमा सकारात्मक रहेको कुरा गर्नुभयो, प्रगतिशील दृष्टिकोण रहेको कुरा गर्नुभयो। सशक्त महिला पात्रहरू त छन् नै, तर ती महिला पात्रहरू पनि के छन् त भन्दाखेरि सशक्त भूमिकामा छन् भन्ने कुराहरू गर्नुभयो। यता अनि अर्को कुरा यथास्थितिमा सुधार गर्न खोजिएको कुरा पनि उहाँले गर्नुभयो र लेखकको आफ्नो दृष्टिकोण के हो भन्ने कुरामा अझै स्पष्ट हुन सक्नु भएन कि यो स्पष्ट हुन सके राम्रो हुन्थ्यो भन्ने किसिमको सुझाव पनि दिनुभयो। र अर्को कुरा उहाँले के भन्नुभयो भने अरूलाई पनि काम लाग्ने, सुनिताजीलाई मात्रै होइन, यो कार्यक्रम सुनेर बसेका सबैलाई काम लाग्ने खालको विषय भनेको अब हामीले लघुकथामा विषय छनौट गर्दाखेरि लरतरो विषयहरू, सामान्य खालका विषयहरू छनौट नगरेर अलिकति दरिलो खालका विषयहरूलाई, अलिक गम्भीर खालका विषयहरूलाई, गहन खालका विषयहरूलाई चयन गर्न सक्यौँ र ती विषयहरूमा एउटा कथानक निर्माण गरेर आदिमध्य अन्त्यको चाहिँ संयोजन गरेर कार्यकारण सम्बन्धहरू चाहिँ त्यसमा कायम गरेर तिनलाई हामीले लेख्न सक्यौँ भने ती लघुकथाहरू अत्यन्तै राम्रा हुन्छन् भन्ने कुराहरू पनि हाम्रो खेमराज सरले गर्नुभयो। र यसको लागि अध्ययन, चिन्तन र मनन, अहिले चाहिँ हाम्रो के अरे दीपक सरले भनेकै विषयहरूको यसको आवश्यकता चाहिँ पर्छ। जबसम्म अध्ययन गरिँदैन तबसम्म चाहिँ हाम्रा स्तरीय लघुकथा लेख्न सकिँदैन। अध्ययन हुन्छ, चिन्तन हुन्छ, मनन हुन्छ, त्यसपछि बल्ल स्तरीय लघुकथाहरू, राम्रा लघुकथाहरू लेख्न सकिन्छ। र अध्ययनको विषय भनेको हामीले चाहिँ अलिकति स्तरीय खालका लघुकथाहरू पढ्नुपर्छ र त्यो लघुकथा पढेर मात्रै हुँदैन, त्यो लघुकथा चाहिँ यो राम्रो लघुकथा भयो कि भएन, यो के कारणले राम्रो भयो, के कारणले राम्रो भएन भनेर चिन्तन पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू गर्नुभयो। र अब निस्कने लघुकथा उहाँले एउटा चाहिँ के भन्नुभयो भने जहिले पनि भन्ने गर्नुहुन्छ, पहिलो लघुकथा सङ्ग्रह जस्तो निकाल्ने निकाल केही फरक पर्दैन, तर दोस्रोचोटिबाट निकाल्दाखेरि स्तरीय हुनुपर्छ है, खबरदार भन्ने किसिमले एउटा खबरदारीको चाहिँ सङ्केत पनि उहाँले गर्नुभयो। र यसरी चाहिँ आज हाम्रा साथीहरूले आफ्ना चाहिँ राम्रा सुझाव सल्लाह हाम्रो विश्वनाथ सरले राखेका जिज्ञासाहरूलाई साङ्गोपाङ्गो तरिकाले उहाँहरूले चाहिँ गर्नुभयो। र यसको सार के भयो त भन्दाखेरि बाको बाकसको चाहिँ सबल पक्षको उहाँहरूले सबैले भनेका कुराहरूको सार पक्ष के हो त भन्दाखेरि जन्मदिनमा केक काट्नुको सट्टा रुख रोप्नु राम्रो हुन्छ भन्ने कुराहरू यसमा छन्। सकारात्मक पक्ष अन्तर्गत विधवा विवाहलाई प्रोत्साहन गरिएको छ, विधवा महिलाका पीडा व्यक्त भएका लघुकथाहरू पनि यसमा छन्। पारिजात, मखमली, कुकुर, बिरालो लगायतका मानवेत्तर पात्रहरूको प्रयोग गरिएको छ। 84 पूजा गर्न दिइएको पैसाले गाउँमा अस्पताल निर्माण गरेका कुराहरू छन्। अनि बाल पात्रहरूको चाहिँ प्रयोग भएको छ। हजुरबा र नातिका बिचमा भएका संवादात्मक लघुकथाहरू यसमा धेरै छन्। संस्कारका कुराहरू पनि गरिएको छ यसमा र सासु बुहारीका मेलका कुराहरू पनि छन् भनेर चाहिँ अनि भनेर यसमा चाहिँ धेरै सकारात्मक कुराहरू छन् भनेर साथीहरूले भन्नुभयो। र केही कुराहरू चाहिँ उहाँहरूले सुझाव दिनुभयो, जस्तो अन्तविस्तार भएको छ, अन्त्यविस्तार गर्नु भएन, धेरै लघुकथामा कालदोष छ भन्ने कुराहरू हाम्रो कुसुमाकर सरले पनि उठाउनुभयो। यो कालदोषबाट पनि हामी जोगिनुपर्छ भन्ने कुराहरू आए। सुरुवात विकास राम्रो छ, तर यसको अन्त्यमा अलिकति लेखकले ख्याल गर्नुपर्छ कि भन्ने कुराहरू पनि आए। र बीज वाक्य र विचार वाक्यको निर्माण गर्न सकियो भने अझै राम्रो हुन्छ भन्ने कुराहरू पनि आए। र यसमा भाग्यवादमा अलिकति विश्वास गर्नुभएको छ कि भन्ने मेरो चाहिँ ठम्याइरहेको छ। र यो मुस्कान शीर्षक 2 मा चाहिँ के छ भने 2 महिनाको गर्भ रहेको कुरा चाहिँ महिलाले थाहा नपाएको कुरा छ। यहाँ महिलाहरू पनि हुनुहुन्छ, हाम्रो वन्दनाजी पनि हुनुहुन्छ, सुनिताजी पनि हुनुहुन्छ। 2 महिना भइसक्दाखेरि आमालाई थाहा हुन्छ हुन्न पनि, यो कुरालाई ख्याल गर्नु होला, हामीलाई त थाहा छैन। यो कुरा पनि एउटा मुस्कान लघुकथामा छ। र यो मूल्याङ्कन र लुकेको प्रतिभा दुईटा लघुकथाहरूमा एउटै विषय छ, एउटै विषय साहित्यिक पुरस्कार पाएको कुरा एउटै विषयलाई दुईटा लघुकथामा समेटिएको छ। र लघुकथामा शहीदको कुरा पनि धेरै लघुकथाहरूमा आएको छ। यिनै विषयहरू राख्दै सबै समीक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद। साह्रै प्रोत्साहनमूलक समीक्षा गरेर हाम्रो सुनिताजीलाई चाहिँ एकदम हौसला प्रदान गर्नुभएको छ र उहाँको लघुकथामा साङ्गोपाङ्गो चर्चा गर्नुभएको छ। र यो स्रष्टा साँझ अमेरिकाले यस्तो महत्त्वपूर्ण कार्यक्रम राखेर अब हामी सबैलाई एकै ठाउँ भेटघाट गराएर यो बोल्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ विश्वराज अधिकारी सर समेतलाई यहाँलाई धन्यवाद दिँदै सबै अहिलेसम्म हामीलाई सुनेर बस्नुभएका, यो लाइभमा पनि सुनिरहनुभएका सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। विश्वनाथ सर, ठिक छ सर?
धेरै धेरै धन्यवाद हरि सर, धेरै धेरै धन्यवाद। पहिलो त यस कार्यक्रममा आइदिनु भयो र कार्यक्रमको सभापतित्व ग्रहण गरेर भनौँ न हामीलाई हौसला बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज मैले सरलाई जुन भूमिकाको लागि अनुरोध गरेको थिएँ त्यो सजिलो चाहिँ थिएन, धेरै गाह्रो थियो। समीक्षकहरूको विचारको पनि समीक्षा गर्नु भनेको साधारण कुरो चाहिँ थिएन, त्यो मैले पनि अनुभूत गरेको कुरो हो। सरले त्यति ठुलो जिम्मेवारी स्वीकार गरिदिनु भयो र आफ्नो मन्तव्य राखिदिनु भयो। यो गाह्रो काम पनि यहाँले गरिदिनु भएकोमा फेरि फेरि पनि हरि सरलाई हृदयदेखि धन्यवाद। अब हामी कार्यक्रम समापन हुने स्थितिमा आइसकेका छौँ। परिचर्चाको क्रम समाप्त भएको छ। अब हामी कृतिकार कहाँ पुग्छौँ। बाको बाकसका सृजनाकार, लेखक, साहित्यकार, लघुकथाकार, कथाकार जे भनौँ, सुनिता निरौला पौडेलजी कहाँ पुग्छु म। र मलाई यस कृति अथवा यसभित्र रहेका लघुकथाहरू पढिसकेपछि ममा उत्पन्न भएका केही जिज्ञासाहरू यस प्रकार छन्। सुनिताजी कृपया सुनिदिनु होला। सुनिताज्यू, तपाईँले लेख्नुभएको लघुकथा सङ्ग्रह बाको बाकसको नाम, फेरि पनि भन्छु, बाको बाकस यो नाम अर्थात् बाको बाकस नै किन राख्नुभयो त्यो कृतिको नाम? साहित्य आफ्नो सन्तुष्टिको लागि सृजना गर्नुहुन्छ वा लोकहितका लागि? यसै गरी बाको बाकसभित्र रहेका लघुकथाहरूको माध्यमबाट आफ्ना के कस्ता विचारहरू साझा गर्न खोज्नु भएको छ, आफ्ना के कस्ता विचारहरू साझा गर्न खोज्नु भएको छ र साथै आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो त्यो भन्नुभयो भने हामीलाई पनि कार्यक्रममा सुधार ल्याउन सजिलो हुन्छ र यहाँलाई पनि यो कार्यक्रम माध्यम भइदिएर आएका विभिन्न विचारहरू यहाँको लागि कति उपयोगी भयो, यी सबै प्रश्नहरूको सेरोफेरोमा रहेर आफ्नो धारणा राखिदिन हुन सुनिताजीलाई अनुरोध छ र यहाँको लागि समय चाहिँ 8 मिनट छ। सुनिताजी।
धन्यवाद। देश विदेशबाट यस कार्यक्रमलाई निहालिरहनु हुने सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई एकमुष्ट नमस्कार गर्दछु। स्रष्टा साँझ अमेरिकाको प्रस्तुति पुस्तक बाको बाकस र परिचय कार्यक्रमको प्रस्तोता विश्वराज अधिकारीजीलाई हार्दिक नमस्कार गर्दछु र यस कार्यक्रमका सभापति हरिप्रसाद भण्डारीज्यू, परिचर्चाकारहरू हेमराज पोखरेल, डाक्टर कुसुमाकर शर्मा, गौतम त्रिलोचन ढकाल, दीपक लोहनी, धीरकुमार श्रेष्ठज्यू र वन्दना घिमिरेज्यूलाई म बाको बाकस लघुकथा सङ्ग्रहको सर्जक सुनिता निरौला पौडेलको तर्फबाट न्यानो अभिवादन गर्दछु र आजको यस विशेष कार्यक्रममा मलाई मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजक समिति तथा सञ्चालकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र साथै यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई पनि म नमन गर्दछु र तपाईँले राख्नुभएको जिज्ञासाहरू निकै मर्मस्पर्शी छन्। म बुँदागत रूपमा यसको धारणा राख्ने म अनुमति चाहन्छु। र पहिलो जिज्ञासा त सुनिताज्यू, तपाईँले लेख्नुभएको लघुकथा सङ्ग्रहको बाको बाकसको नाम बाको बाकस नै किन राख्नु भएको होला? त्यति सजिलो छैन, एकदम मर्मस्पर्शी तरिकाले हाम्रो विश्वराजजीले भन्नुभएको छ। र सङ्ग्रहको नाम बाको बाकस नै किन? बा हाम्रो समाजमा केवल एक व्यक्ति वा पिता मात्र होइनन्, उनी घरको मियो हुन्, एउटा इतिहास हुन् र संस्कारहरूका संवाहक हुन्। बाको बाकस बिम्बका रूपमा प्रयोग गरिएको हो। जसरी बाको पुरानो बाकसभित्र हाम्रा बाल्यकालका स्मृति, पुराना कागजपत्र र परिवारको इतिहास सुरक्षित हुन्छ, त्यसरी नै यो सङ्ग्रहभित्र पनि समाजका भोगाई, पुराना मूल्य, मान्यता र आधुनिक समयको द्वन्द्वहरू सङ्ग्रहित छन्। यो नामले एउटा पुस्ताको अनुभव र अर्को पुस्ताको भोगाई बिचको सेतुको काम गर्छ भन्ने लागेर मैले यसको नाम बाको बाकस जुराएकी हुँ। बाकस खोल्दा जसरी केही पुराना र केही अमूल्य वस्तुहरू भेटिन्छन् र मेरा लघुकथाहरूले पनि समाजभित्र छोपिएका यस्तै यथार्थहरूलाई बाहिर ल्याउने प्रयास गरेको छ। र सरको म दोस्रो जिज्ञासा थियो सरको, साहित्य आफ्नो सन्तुष्टिको लागि सिर्जना गर्नुहुन्छ वा लोकहितको लागि? साहित्य स्वान्त र सुखाय कि लोकहित? साहित्य सिर्जनाको प्राथमिक चरण पक्कै पनि स्वान्त सुखाय अर्थात् आत्मसन्तुष्टि नै हो। जबसम्म लेखेर मन शान्त हुँदैन वा मलाई आनन्द आउँदैन तबसम्म यो सिर्जना जीवन्त हुँदैन। तर त्यो सिर्जना पाठकको हातमा पुग्छ। जब त्यो सिर्जना पाठकको हातमा पुग्छ त्यो नितान्त निजी हुँदैन। साहित्य समाजको ऐना हो। यदि मेरा शब्दले समाजको कुरूप अनुहार देखाएर सुधारको बाटो देखाउन सक्छन् वा कोही पाठकको मनमा सकारात्मक प्रभाव पार्न सक्छन् भने त्यो स्वत लोकहित हुन जान्छ। तसर्थ म आफ्नो सन्तुष्टिको लागि लेख्छु, तर मेरो सन्तुष्टि समाजको हितसँग जोडिएको हुन्छ भन्ने म ठान्दछु। र सरको तेस्रो जिज्ञासा थियो, बाको बाकसभित्र रहेका लघुकथाहरूको माध्यमबाट आफ्ना के कस्ता विचारहरू साझा गर्न खोज्नु भएको हो? त्यो तेस्रो नम्बरको जिज्ञासा यस्तो छ सर, लघुकथा मार्फत साझा गर्न खोजिएका विचारहरू बाको बाकस सङ्ग्रहभित्र 51 लघुकथाहरू मार्फत मैले विशेष हाम्रो समाजमा विद्यमान सामाजिक यथार्थलाई पस्किने प्रयास गरेकी छु। सामाजिक विसङ्गति, समाजमा देखिएका देखावटीपन, आडम्बर र विश्वासमाथि मैले व्यङ्ग्य गरेकी छु। नारी संवेदना, एक नारी हुनुको नाताले महिलाका रहर, बाध्यता र बुहारी वा आमाका रूपमा उनीहरूले भोग्नु परेका सूक्ष्म पीडाहरूलाई मैले नजिकबाट केलाउने प्रयास गरेकी छु। युगबोध, वैदेशिक रोजगारले निम्ताएको परिवार बिछोड होस् या पुस्तान्तरण, जेनेरेसन ग्यापका समस्या मैले मेरा पात्रहरू मार्फत आज समय बोल्ने प्रयास गरेकी छु। समग्रमा समाजका साना तर गम्भीर विषयहरू जसलाई हामीले प्राय बेवास्ता गरेका हुन्छौँ। के भयो? बेवास्ता गरेका हुन्छौँ। सर, सुनिरहेछ? विश्वराज सर?
ठिक छ, सुनिराख्नु।
ए, धन्यवाद।
सुनिरहेछ, सुनिरहेछ।
म त यहाँ आएन कि भनेर, सरी, फेरि मैले थोरै दोहोऱ्याएँ। वैदेशिक रोजगारले निम्त्याएका पारिवारिक बिछोड होस् या पुस्तान्तरण, जेनेरेसन ग्यापका समस्या मैले मेरा पात्रहरू मार्फत आजको समय बोल्ने प्रयास गरेकी छु। समग्रमा समाजका साना तर गम्भीर विषयहरू जसलाई हामीले प्राय बेवास्ता गरिरहेका हुन्छौँ, तर तिनै विषयलाई लघुकथाको छोटो र मिठो संरचनाभित्र प्रस्तुत गर्नु मेरो उद्देश्य हो। र चौथो नम्बरको सरको जिज्ञासा, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यिनै प्रश्नहरूको सेरोफेरमा रहेर कृपया आफ्नो धारणा राखिदिनुहोला भनेर सरले भन्नुभएको छ। र मैले चौथो नम्बरको जिज्ञासा चाहिँ यसरी मैले आफ्नो धारणा राखेको छु। कार्यक्रमको अनुभूति, आजको यो कार्यक्रम मेरो लागि निकै उत्साहजनक रह्यो। एउटा लेखकका लागि आफ्ना पाठक र शुभचिन्तकहरूकोसँग साक्षात्कार गर्न पाउँदा र पाउनु मेरो लागि उजागरको स्रोत हो, ऊर्जाको स्रोत हो। सरी, तपाईँहरूले देखाउनु भएको यो आत्मीयता र मेरो कृतिपछि प्रतिको चासोले मलाई लेखन यात्रामा थप जिम्मेवार बनाएको महसुस गरेको छु। साहित्यप्रतिको यो अनुराग सधैँ नै यसरी नै रहिरहोस्। यस स्रष्टा साँझ अमेरिकाको कार्यक्रममा मेरो लघुकथा बाको बाकस सङ्ग्रहको परिचर्चा गरी त्यसमा रहेको गुण दोष केलाइदिनु हुने परिचर्चाकारहरू खेमराज पोखरेल, डाक्टर कुसुमाकर शर्मा गौतम, दीपक लोहनी, त्रिलोचन ढकाल, वन्दना घिमिरे, धीरकुमार श्रेष्ठ सरलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। स्रष्टा साँझ अमेरिका कार्यक्रमको प्रस्तोता विश्वराज अधिकारीजी लगायत आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिम, सभापति हरिप्रसाद भण्डारीजीलाई पनि कृतज्ञता ज्ञापन गर्दछु। अन्त्यमा यत्तिका समयसम्म बसेर मलाई साथ दिनुभएर मेरा शब्दहरू सुनिदिनु भएकोमा यहाँहरूलाई सबैलाई पुनः धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद सुनिताज्यू। हामी अब कार्यक्रम समाप्त भन्ने नै स्थितिमा पुगिसकेका छौँ र वास्तवमै अब कार्यक्रम समाप्त भएको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू र कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका दर्शक एवं श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। भवतु सर्वमङ्गलम। सदा झैँ एउटा श्रीमद् भगवद् गीताको श्लोक, यस्य नाहं कृतो भावो, यस्य नाहं कृतो भावो बुद्धिर्यस्य न लिप्यते, हत्वा अपि स इमान् लोकान् न हन्ति न निबध्यते। यसको अर्थ चाहिँ हाम्रो दीपक सरले फेसबुकमा राखिदिनु होला भन्ने चाहिँ नि मैले अपेक्षा गरेँ। पुनः नमस्कार। अब कार्यक्रम विधिवत रूपमै समाप्त भएको छ र म फेसबुक लाइभबाट आउट हुन्छु र कार्यक्रम रेकर्ड गर्न पनि बन्द गर्छु।
ल, धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर।
सबैजना।